उपस्थित सम्पूर्णमा नमस्कार। म कार्यक्रम सञ्चालक गोकुल भुजेल यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यस कार्यक्रममा पाल्नुभएका तपाईँहरू सम्पूर्णमा अरुण गाउँपालिका विकास, सुशासन र सेवा प्रवाह सम्बन्धमा आर्थिक वर्ष 2080-81 को पहिलो चौमासिकको सार्वजनिक सुनवाई कार्यक्रमको अध्यक्षता आसन ग्रहण गरिदिनु हुनको लागि अरुण गाउँपालिकाका अध्यक्ष श्री शालिग्राम खत्रीज्यूलाई अनुरोध गर्दछु। त्यसैगरी यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि आदरणीय लोकमणि ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि गाउँपालिकाको उपाध्यक्ष श्री विनिता ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनुको लागि गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत श्री मणिराम खतिवडाज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनुको लागि अरुण गाउँपालिका वडा नम्बर 1 को वडाध्यक्ष श्री रामकुमार तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। अरुण गाउँपालिका वडा नम्बर 2 को वडाध्यक्ष श्री इन्द्र पुलामी मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनुको लागि अरुण गाउँपालिका वडा नम्बर 3 का वडाध्यक्ष श्री कुमार कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनुको लागि अरुण गाउँपालिका वडा नम्बर 4 का वडाध्यक्ष श्री जङ्गबहादुर राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनुको लागि अरुण गाउँपालिका वडा नम्बर 5 का वडाध्यक्ष श्री युवराज ढकालज्यूलाई अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनुको लागि अरुण गाउँपालिका वडा नम्बर 6 का वडाध्यक्ष श्री गणेश राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनुको लागि अरुण गाउँपालिका वडा नम्बर 7 का वडाध्यक्ष श्री कुमार थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनुको लागि कार्यपालिका सदस्य श्री ललित राईज्यूलाई अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनुको लागि कार्यपालिका सदस्य श्री अनिसा विश्वकर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनुको लागि कार्यपालिका सदस्य श्री रूपा श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनुको लागि अरुण गाउँपालिका कार्यपालिका सदस्य श्री भक्तबहादुर भुजेलज्यूलाई अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनुको लागि कार्यपालिका सदस्य श्री मैना राईज्यूलाई अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनुको लागि कार्यपालिका सदस्य श्री देवी तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आर्थिक वर्ष 2080-81 को पहिलो चौमासीक सार्वजनिक सुनुवाई कार्यक्रम मिति 2080 माघ 5 गते शुक्रबार यस शारदा माविको सभा हल प्याउलीमा उद्घाटन भएको घोषणा गर्दछु। संयोजक र सहजीकरण सारथी अनलाइन प्रणाली भोजपुर र आयोजक अरुण गाउँपालिका प्याउली भोजपुर।
आज अरुण गाउँपालिकाको सार्वजनिक सुनवाई कार्यक्रम आयोजना गरेका छौँ। यस कार्यक्रममा हामीले अरुण गाउँपालिकाका विगतमा गरेका योजनाका गतिविधि, विकासका गतिविधि र आगामी दिनमा के के गर्ने भन्ने खालको प्रस्तुति, त्यो विषयमा पनि छलफल हुनेछ। यो अरुण गाउँपालिकामा जति पनि विकासका गतिविधिहरू हुँदैछन्, कसरी गर्ने भन्ने सन्दर्भमा यहाँ उपस्थित महानुभावहरूले अझ पनि समन्वयकारी भूमिका खेल्नुहुन्छ भन्ने पनि म लगायत अरुण गाउँपालिका कार्यपालिका टिमलाई लागेको छ र यहाँहरूको सुझाव सल्लाह र आगामी दिनमा यो अरुण गाउँपालिकालाई कस्तो बनाउने भन्ने विषयमा पनि यहाँहरूको एक खालको चाहिँ सुझाव हामीले प्राप्त गर्न सके अझ चाहिँ हामी यो अरुण गाउँपालिकालाई केही सुदृढ गर्न सक्छौँ कि भन्ने पनि लागेको छ। र मैले धेरै कुरा गरिरहन भन्दा पनि छलफलमा विषयवस्तुहरूमा धेरै कुराहरू आउने नै छन् र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई चाहिँ अरुण गाउँपालिकाको तर्फबाट फुल र मालाले स्वागत गर्न नसके पनि शब्दले स्वागत गर्दै स्वागतम स्वागतम भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
भोर्लाकोटको त्यो खानेपानी आयोजना के भन्छ, लिने बगर भन्छ अथवा के भन्छ मलाई थाहा छैन। त्यहाँ अहिले नयाँ समिति राखिएको छ, दुईजना भर्खरको मसँगैको अथवा मभन्दा जुनियर यसका चाहिँ अध्यक्ष सचिवहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ कुदिरहनु भएको छ, कहिले माथि कुद्नुहुन्छ, कहिले तल कुद्नुहुन्छ, कहिले कता कुद्नुहुन्छ। तर स्थानीय सरकारले वडा अध्यक्षज्यूहरूले चाहिँ त्यो योजनालाई चाहिँ के भइरहेछ कसो भइरहेछ फलो गरिदिनुहुन्न, सम्बन्धित बजेटको निकासाका लागि चाहिँ पहल त गरिदिनुहुन्न भनेपछि त्यो आयोजना त प्रदेशको आयोजना भए पनि स्थान त चाहिँ भोलि फाइदा त यो पालिकाले लिने हो नि। त्यस्तै गरेर माथि गाउँमा अहिले सञ्चालन भइरहेको सोलर लिफ्ट, अब त्यसमा कसले गरे के के गरे नाम नलिउँ, तर त्यहाँको नेतृत्व अब ठेकदार भन्छ, ठेकदार भागो, अध्यक्षले काम पाइरहेको हुन्छ। हिजो विकास गर्यो, घर घरमा बाटो पुर्याइयो, आज त्यही चाहिँ के अरे चाहिँ ऊ पाइप हालेर चाहिँ गाडी जान नसक्ने बनाइयो। ठेकदारले ठेक्का लिएर काम गरिरहेछ, के अरे चाहिँ ऊ अध्यक्षले चाहिँ घर घरबाट मान्छे बोलाएर चाहिँ काम लगाइरहेछ। अब त कसले अनुगमन गर्ने त? आयोजना चाहिँ स्थापना भएको त्यो समिति, उपभोक्ता समिति कहिले गठन भयो? त्यो भएदेखि आजसम्म सार्वजनिक सुनवाई भएको छैन, सुनवाई भएको छैन, आय व्ययको खर्चै सुनाइएको छैन। अझ हामीले कति यो जनता लेभलबाट कुरा उठाउँदा उठाउँदा, उपभोक्ता लेभलबाट कुरा उठाउँदा उठाउँदा नसकेर म हात चुप लागेर बस्ने मान्छे हो। अब त्यो कसले गरिदिने त?
6 नम्बर वडाको खर्च विनियोजित बजेट भनेको छ 50 लाख र खर्च भएको 75,000 भनेको छ। र यसलाई नै फेरि यता गएर भौतिक योजनाको हालसम्म भएको वडागत भुक्तानी भनिएको छ। अब त्यो 50 लाख भित्रकै हो कि त्यो 22,80,000 र त्यसमा खर्च भएको भनेको छ 5 लाख। अब त्यो यदि वडागत रूपमा 50 लाख भित्रकै भौतिक योजना अन्तर्गत त्यो 50 लाख भित्रकै 22,80,000 हो कि त्यो फाल्टै हो, त्यो दुविधा आएको छ।
प्रधानमन्त्री रोजगार कार्यक्रममा यो श्रमिक छनौटको विषय चाहिँ यो के का आधारमा गरिन्छ, यो चाहिँ आवश्यकताका आधारमा अथवा मान्छे गरिबीका आधारमा अथवा तपाईँको चाहिँ पार्टीका आधारमा, यसलाई चाहिँ यसको निगमन कसले गर्ने, यो तत्काल गरियोस् भन्न चाहन्छु। विपदमा छानिएका घरधुरीहरूको रकम निकासा र यो फुसको छानाको जुन अहिले चाहिँ छनौट भएका घरधुरीहरू छन्, यसको पनि छनौटको विधि अलिकति यो चाहिँ सर्वसाधारणहरूको पहुँचभन्दा बाहिर भएकोले यसलाई तत्काल सच्याउनुपर्छ भन्ने विषयवस्तु म राख्न चाहन्छु। अर्को विषय चाहिँ उपभोक्ता समितिमा रहने व्यक्तिहरूलाई योजना सञ्चालन सम्बन्धी आधारभूत कुराहरू तत्काल सिकाइनुपर्छ, किनभने उपभोक्ता समितिमा बसेका मान्छेहरूले चाहिँ त्यो समितिको खाता भर्न जानिरहेको हुँदैन, एउटा मानेट लेख्न जानिरहेको हुँदैन, तर समितिमा राखिएको हुन्छ। मान्छे 20 चोटि आउँदाखेरि यहाँ निकासा हुने कुरामा कागजपत्र नपुगेको हुनाले मान्छेले दुःख पाएको हुन्छ। यसको चाहिँ वडा तहमा यसको तत्काल उपभोक्ता समितिमा जो जो साथीहरू बस्नु भएको छ, कम्तीमा मेजर फाइभको साथीहरूलाई यसको चाहिँ ट्रेनिङको व्यवस्था गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। अर्को यो गाउँपालिका भवनको विषय अहिले मुद्दा परेको विषय भएको कारणले गर्दाखेरि यो कुरालाई तपाईँको चाहिँ यसको निष्कर्ष नआइकन यसलाई चाहिँ सर्वपक्षीय ढङ्गले अलिकति छलफल गरेर यसको चाहिँ विवादरहित ढङ्गले अगाडि जानको लागि पनि म अनुरोध गर्न चाहन्छु। यो सरकारी विद्यालयमा पढाउने शिक्षक साथीहरू र अन्य तपाईँको चाहिँ कर्मचारी साथीहरूको बालबच्चाहरू प्रायःजसो तपाईँको चाहिँ बोर्डिङ स्कुलहरूमा, सुविधा सम्पन्न स्कुलहरूमा पढाएको हामीले देख्न सकिन्छ। तथापि पनि त्यो पढाउने अधिकार त्यो नैसर्गिक अधिकारभित्र पर्छ, त्यसमा मैले टिप्पणी गर्न पाउँछु पाउँदिनँ, यो विषय तपाईँको चाहिँ थप छलफलको विषय बन्ला। तर चाहिँ उहाँहरूले तपाईँको चाहिँ त्यहाँ पढाइरहँदाखेरि आफूले पढाइरहेको विद्यालयको विद्यार्थीको चाहिँ शैक्षिक स्थिति के छ र नागरिकहरूको बालबच्चाको स्थिति के छ भन्ने विषयमा प्रश्न चिन्ह उठेको छ। आज तपाईँको चाहिँ 35वटा विद्यालयहरूको हाम्रो अरुण गाउँपालिकाभित्र भएका 7वटा मावि, आबी र प्राविमा अहिले हामीले तपाईँको चाहिँ तल तलसम्म गएर हेर्ने हो भने 5-6 कक्षामा पढ्ने विद्यार्थीहरूले आज नाम लेख्न सक्ने स्थिति छैन, आफ्नो अभिभावकको नाम भन्न सक्ने स्थिति छैन। र यो कुरामा तपाईँको चाहिँ शैक्षिक बस चाहिँ तत्काल तपाईँको चाहिँ गाउँपालिकाले आयोजना गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु।
6 महिना अगाडि सहकारी ऐन 2048 बमोजिम मेरो सहकारी संस्थाको विधान बनेको छ। त्यो विधान सहकारी ऐन 2074 आइसक्यो, परिमार्जन गर्नुपर्छ भनेर मैले लिएको तालिम अनुसार मेरो सहकारी संस्थाको सञ्चालक समितिको बैठकको निर्णय विधान मस्यौदा बनाउने समिति सहित निर्माण गरेर गाउँपालिकामा पत्रचार गरे। अहिले 6 महिना भयो, मैले पटक पटक सहकारी संस्थाका साधारण सभामा अध्यक्षज्यू र सहकारी शाखा प्रमुखज्यूलाई भनेको छु, सहकारी संस्थाका विनियम 48 अनुसार बनेका विनियम संशोधन गर्ने हो या पुनर्लेखन गर्ने हो? संशोधन गर्ने हो भने कतिवटा बुँदामा गर्ने? 48 को ऐनमा 23वटा बुँदामा सहकारी संस्थाको विनियम बनेको छ र 74 को ऐनले 83वटा बुँदामा सहकारी ऐन बनाएको छ। सहकारी संस्थाले विनियम बनाउनु पर्नेछ र 6 महिना नागिसक्दा पनि सहकारी संस्थाहरूलाई पुनर्लेखन र संशोधनको अहिलेसम्म कुनै पनि उत्तर हामीले चाहिँ पत्रचार गर्दा त्यसको उत्तर समेत सहकारी शाखाबाट नआएको हुँदा सहकारी संस्थाहरू सञ्चालनको अन्यलता सहकारी संस्थाहरूलाई रहेको छ। सहकारी संस्था सञ्चालन गरिरहँदा सहकारी ऐनले दिएका अधिकारहरू रजिस्टर अथवा सहकारी संस्थाले हामीलाई बार बार नियमनकारी निकायका सूचनाहरू पनि नदिरहेको अवस्थामा सहकारी संस्था सञ्चालन गर्न अप्ठ्यारो भएको हुँदा यो ऐन विनियम पुनर्लेखन हो या चाहिँ संशोधन हो, त्यसको अविलम्ब हामीलाई सहकारी संस्थाहरूलाई जानकारी दिनुहुन म सहकारी शाखा रजिस्ट्रारज्यूलाई हार्दिक अनुरोध गर्दछु। र अरू धेरै कुरा नारायणजीबाट आइसकेको छ। एउटा सर्वसाधारणसँग हामी उपभोक्तासँग हामी जोडिन्छौँ जनता भएको हिसाबले र गाउँमा बसेको हिसाबले। सर्वसाधारणको गुनासो हामीलाई प्राविधिकले दिएको इस्टिमेट, जो इस्टिमेटबाट योजना सम्पन्न गर्न खरिद गर्नुपर्ने सामग्री मात्रै पुग्दैन, हामीले बाँकी श्रम 20% पनि गर्छौँ, तर बजारमा जाँदा त्यो मूल्य बराबर त्यो रकमको मूल्य इस्टिमेटको मूल्यले सामान किन्न पनि पुग्दैन भनेको छ। त्यो इस्टिमेट कुन आधारमा तयार हुन्छ? उपभोक्ता समितिले सामानै किन्न सक्दैन भने त कसरी योजना सम्पन्न गर्छ? त्यसको लागि पनि यहाँहरूले प्राविधिक सरले चाहिँ इस्टिमेट बनाउने र खरिद गर्ने प्रक्रियामा स्पष्ट पारिदिनुहुन्छ भन्ने आशा छ। र मलको कुरा अध्यक्षज्यूले उठाउनु भएको छ। अरुणका तमाम जनता पौवादुम्बा गाउँपालिका र भोजपुर नगरपालिकासँग जोडिएका छन्। त्यहाँका किसानहरूले प्रति बोरा युरिया मल 800 रुपियाँमा आफ्नो खेतबारीमा लगाइरहेको र अरुणवासीले 1100 भन्दा माथि ढुवानी सहित तिर्नुपर्ने अवस्थामा अरुणवासीहरूको गुनासो अत्याधिक मात्रामा छ। मलमा चाहिँ हामीले भयो भनेर यो मलको ढुवानीको विषयमा अध्यक्षज्यूले अझ थप स्पष्ट पारिदिनुहुन्छ भन्दै अरुण गाउँपालिका जो स्थानीय सरकार सञ्चालन भएको 7 वर्ष बितिसक्दा पनि एउटा राम्रो सभा हल जसमा सबै सहभागीहरू एकै ठाउँमा बसेर सरकारको अनुहार हेर्नसम्म नपाइरहेको अवस्थामा आगामी वर्षको बजेटमा अरुण गाउँपालिकामा एउटा सभा हल र भर्खरै सम्पन्न राष्ट्रपति रनिङ चिल प्रतियोगिता जो याकुमा सम्पन्न भयो, हाम्रा विद्यार्थी भाइ बहिनीहरूले 1500 मिटरको दौड दौडिन 1500 मिटर नै पहिले हिँडेर पुग्नुपर्ने अवस्थाको अन्त्य गर्नको लागि अरुणमा एउटा सुविधा सम्पन्न रङ्गशालाको स्थापनाका लागि सरकारको ध्यान जान सुझावको रूपमा म प्रस्तुत गर्दै म बिदा हुन्छु। धन्यवाद।
महिला तथा बालबालिकाको क्षेत्रमा यो पालिका सरकार, वडा सरकारले कस्ता कस्ता के के कार्यक्रमहरू अगाडि सारेको छ र के के सम्पन्न गरेको छ र तर्जुमा गरेका कार्यक्रमहरू के के हुन् त्यो स्पष्ट छैन। यहाँ जनप्रतिनिधिहरू महिलाहरू 40% सहभागी हुनुभएको छ। यहाँ हरेक गाउँटोलमा अहिले महिला हिंसा र हिंसा महिला मात्रै नभएर समाजमा हिंसाहरू बढिरहेको अवस्था छ। यदि यो लगभग पछिल्लो डाटा अनुसार 52% लगभग आधा आकाशभन्दा बढी ढाकेको महिलाहरू छन्। महिलाहरूलाई प्रत्यक्ष रूपमा आफू चाहिँ आर्थिक रूपमा मजबुत हुनको लागि यहाँले के कस्ता पहलहरू गरिरहनु भएको छ, महिलालाई रोजगारीको क्षेत्रमा अवसरहरू के कस्ता दिनुभएको छ र आगामी योजनाहरू के के हुन् त्यो विषय पनि यहाँ स्पष्ट पारिदिनु भए म आभारी हुने थिएँ र सम्पूर्ण अरुणवासी महिलाहरू सायद आभारी हुनुहुन्थ्यो होला भन्ने मैले यहाँ चाहिँ।
प्रत्यक्ष जनताहरूलाई असर पर्ने गरी, जनताहरूको ढाड सेकिने गरी मालपोत बढाएको छ।
घरधुरी कर बढाएको छ, सिफारिसमा हुने शुल्क बढाएको छ, सरजमिन मुचुल्काको शुल्क बढाएको छ। यो राजस्व हेरफेर गर्नको लागि गाउँपालिकामा राजस्व सुनवाई समिति, परामर्श समिति छ होला। परामर्श समितिले गाउँपालिकाका कुन कुन तहका व्यक्तिहरूसँग परामर्श र छलफल गरेर यी करहरू बढाइएको हो, यसको उत्तर माग्न चाहन्छु। र यो विषयमा मैले प्रतिक्रिया फेसबुक मार्फत लेख्दाखेरि केही प्रतिनिधि साथीहरूले यो अति भयो तपाईँको, यो अति गर्न मिल्दैन भनेर भन्नुभएको छ। के यो मैले लेख्न मिल्दैन? कर बढाइएको कुरा बढाइयो, कसरी बढाइयो भनेर मैले फेसबुकमा लेख्न पाउँछु कि पाउँदिनँ? यो मेरो प्रश्न हो।
शैक्षिक बस चाहिँ समग्र वडाको शैक्षिक स्तर सुधार गर्नका लागि आवश्यक कुरा भएकोले यसलाई चाहिँ यो कार्यक्रम निरन्तर मासिक रूपमा या वार्षिक या साप्ताहिक कुन हिसाबले सञ्चालन गर्न सकिन्छ, यो कार्यक्रमका लागि आवश्यक तयारी गरियोस् भन्न म चाहन्छु।
गाउँपालिकाले 7वटा वर्षमा बाँडेर हामी जस्ता कृषकले चाहिँ मिनी ट्रेक्टर पाउने अवस्था आउँछ कि आउँदैन, एउटा यो प्रश्न गर्न चाहन्छु। त्यसै गरी जराटा र सिक्रेटार चाहिँ अध्यक्षज्यू आफै दुई दुईचोटि पुग्नु भएको छ। यो वर्ष सुक्खा खडेरीले केही किसानहरू पीडित हुनुभयो, सायद यो गाउँपालिकामा सकिँदैन होला। यो हामीले बुझ्ने चाहिँ यो गाउँ गाउँमा सिंहदरबार भने जस्तो अहिले नै कर पनि बढेको छ। कम्तीमा गाउँपालिकाको विधिभित्र मिल्छ भने त्यहाँका किसानलाई राहतको स्वरूप यो वर्षको तपाईँको चाहिँ कर मिना मात्रै भन्यो भने एउटा राहत हुनसक्छ। यो कति घर चाहिँ तपाईँको चाहिँ पीडित हो, सायद स्थानीय सरकारले चाहिँ त्यसको चाहिँ डाटा लिएको होला भन्ने मलाई विश्वास छ। यो कुरा पनि अध्यक्षज्यू मार्फत जानकारी गराउँदै मैले यति नै राखेँ।
सुन्तलाको बजार व्यवस्थित छैन। त्यहाँ बिचौलियाहरू पसेर चाहिँ बिचौलियाहरूले चाहिँ दोबर तेबर नाफा खाएर कृषकहरूलाई ठगिरहेको छ। यो बजारको व्यवस्थाको ग्यारेन्टी गर्नु पर्यो गाउँपालिकाले। त्यो प्रोत्साहित गरेर के अरे तालिम गोष्ठीहरू दिएर मात्रै भएन, पैसा लगानी गरेर मात्रै भएन, त्यो उत्पादनलाई चाहिँ हामीले सही ठाउँमा चाहिँ बिक्री वितरण गर्ने ठाउँ बनाउनु पर्यो भन्ने एउटा मेरो जिज्ञासा र ऊ हो।
भने कृषिमा सहभागिता अपाङ्गता भएको व्यक्तिले गर्नुभएको छैन, भेटनेरीमा हामीलाई गर्नुभएको छैन। वडामा टोल समिति गठन गर्दाखेरि कुनै पनि वडाले अपाङ्गताको प्रतिनिधि एकजना पनि नबोलाएको कारणले गर्दाखेरि सहभागिता समावेशी गर्नुपर्छ भन्ने चाहिँ एउटा स्थानीय सरकारले भनिरहँदाखेरि गर्नुपर्छ भन्दाखेरि हामीले चाहिँ अहिलेसम्म गर्नु नभएको कारणले गर्दाखेरि यही मासबाट चाहिँ गर्नुपर्छ सबैको हक हित अधिकारको लागि हो भनेदेखि त्यो जुन जुन निर्देशिकामा जे जे बोलेका कुराहरू छन् त्यसको चाहिँ कार्यान्वयन गाउँपालिकाले गर्नुपर्छ भन्ने एउटा दायित्व छ। किनभने अपाङ्गता भएको व्यक्तिहरूलाई प्रत्येक यातायात खर्चमा 50% छुट छ भनेको छ। अहिलेसम्म हामीले पटक पटक यहाँ कुरा गर्दाखेरि एउटा गाउँपालिकाले सम्बन्धित निकायमा कुरा नबुझेर हाम्रो अगाडि नल्याइदिनु भएको, बुझ्ने मान्छे त हो 50% भनेको छुट गर्छन्, आधी छुट गर्छन्, तर नबुझ्ने मान्छेहरूलाई जति भन्यो त्यति नै तिर्नु परेको कारणले गर्दाखेरि एउटा गाउँपालिकामा पनि नीति नियम र त्यो कार्य निर्देशिकामा भएका कुराहरू चाहिँ के अरे कार्यान्वयन गराउन सक्नुहुन्छ भने यही मार्क्सबाट चाहिँ मैले यी कुराहरू गरेँ भन्दै धन्यवाद।
दिनमा बालबालिकाका क्षेत्रमा स्थानीय तहले के कस्ता कार्य गर्नेछ भन्ने कुराको पनि आशा राखेको छु र बालमैत्री शासन सञ्चालनका निम्ति मात्र नभएर बालबालिकामा हुने हत्या, हिंसा, जुन बलात्कार बढेको छ, जुन आत्महत्या बढेको छ, जुन समस्याहरू दिन प्रतिदिन बढ्दैछन्, असुरक्षितको महसुस हुँदैछ हामीलाई, यसको अन्त्य गर्नका निम्ति स्थानीय सरकारले कुन कदम चाल्दैछ यो प्रति ध्यान आकर्षण गराउन चाहन्छु। हस्त, धन्यवाद।
यो एउटा एक खालको पैसा आउँदो रहेछ, काम पनि हुन्छ, कसले गरेर जान्छ त्यसलाई अनुगमन गर्न पनि नसक्ने, कन्च्याउन पनि नसक्ने, ठेक्का खुल्दो रहेछ ठुल्ठुलो पैसाको 25 लाख पैसा पार्नेमा सबैको सहभागिता भएर पैसा आउँछ, बिलो ठेक्का हाल्ने अनि भने जस्तो काम पनि नगर्ने, सम्बन्धित वडा सम्बन्धित क्षेत्रका सरकारले कुरा राख्यो भनेदेखि त्यसलाई नियम गर्ने स्थिति देखिएन। भन्दा के आउँछ उत्तर, काम चढेर जान्छ त्यही पनि हुँदैन भन्ने, डराउनु पर्ने कहिले असारको अन्तिममा। यसलाई के गर्न सकिन्छ, यो मेरो एकदम गम्भीर ध्यान आकर्षण भनेको कहिले चाहिँ केले खुलाएको, सहरी विकासले खुलाएको भन्ने, कहिले पूर्वाधारले खुलाएको भन्ने हुने, अनि काम उता लिएर आउने, यहाँ के हुन्छ त त्यसको चाहिँ यसको समन्वयात्मक भूमिका के हुन्छ र कसरी त्यसबाट चाहिँ हामी लाभ लिन सकिन्छ भन्ने त्यो छ। यो त्यतापट्टि फेरि व्यवसायीहरूप्रति मेरो फेरि पूर्वाग्रही होइन है, त्यो कुरा पनि भन्यौँ। अर्को के भयो भन्दाखेरि चाहिँ यो बजेट तर्जुमा गर्दाखेरि स्थानीय बजेट निर्माणसँग निर्देशिकासँग कार्यविधिसँग कतिको रिलेटेड छ र त्यो वर्ग समुदाय क्षेत्रभित्रका मान्छेले त्यो लाभ लिन सके कि सकेनन् त्यसको कतिको बजेट निर्माणका क्रममा हामीले चाहिँ तहगत एनालाइसिस गर्छौँ, विश्लेषण गरेर त्यो बजेट छिराइछ छिराइँदैन। विशेषतः लैङ्गिक समता तथा सामाजिक समावेशीकरण जस्ता छन् नि त अघि पनि पूर्वले आदरणीय मेमले कुरा उठाउँदै हुनुहुन्थ्यो, यो कुरा र असन्तुलित खालको वितरणको कुरा अलिकति आएको छ फिल्डमा, मैले त्यो राखेँ। अर्को कुरा चाहिँ अब यो अन्यथा नलिनु होला, भोर्लाबोट याकु प्याउली हो कि सडक, प्याउली याकु भोर्लाबोट हो, यो पनि म त्यहीँको भएको हुनाले यति उठाउनु पर्ने भयो। काम हुँदाखेरि बजेट धेरै खर्च भइसक्यो, त्यसको उपलब्धि हेऱ्यो भनेदेखि अहिले हामी छक्क पर्ने स्थिति भयो। र यसलाई दुईवटा च्यालेन्जमा गर्न सकिन्छ, वा दुईवटा डिपिआर गर्ने हो, वा चाहिँ कार्यान्वयन गर्ने चरणमा यो चाहिँ कम्प्लिटली यस्तो हुन्छ भनेपछि एउटा क्षेत्र कम्प्लिट भएको देख्न पाइयोस् कि यो साह्रै लामो समयदेखि पैसा हालिरहेको ठाउँ यो, यसलाई मैले लिएँ। अर्को कुरो जग्गा प्राप्ति पनि भएको, अघिल्लै स्थानीय सरकारमा निर्णय अगाडि आएको, बजेट छुटिएको, वडा नम्बर 5 को कार्यालय वडा भवन के हुँदैछ, वडा अध्यक्षसँग सोध्न त उतै सोधे भए हुन्थ्यो पनि भन्ने बेर छैन होइन, तर त्यसो नभइकन मैले सार्वजनिक रूपमा पनि राखेँ कि के हुँदैछ त प्रोसेस। र अर्को अरुण गाउँपालिकाभित्र यो चाहिँ सबभन्दा पुरानो प्रशासन अथवा प्रहरी चौकी यहाँको आफ्नो भूगोलको कुरो भन्दा पनि त्यहाँ राखेको सबभन्दा 49 सालमा बसेको, र त्यो विविध घटनाक्रमका सन्दर्भमा त्यसको बिल्डिङ छैन, यहाँबाट सिफारिस भयो, त्यसको फलोअप गर्नका निमित्त कुन सेक्टर लाग्ने हो त, त्यो मेरो अनुरोध छ भवनको निमित्त, किनभने नयाँ भवनहरू भइरहेको र त्यो कागज पनि पुगेको कुरामा त्यति कुरा राखेँ। अनुगमन प्रणालीलाई धेरैभन्दा धेरै लिने बेच्ने, यहाँबाट पाइप लिने उता पर चोकमा बेच्ने, त्यहाँबाट टनेल लाने पारिपट्टि बेच्ने, यो प्रविधि बढ्यो। दिने र लिने बिचको प्रष्ट के हो त्यो विषय हुनु पर्यो है। साँच्चै त्यो चाहिँ अहिले तपाईँ फिल्डमा धेरैले भोगेको स्थिति त्यो छ, यो दिने र लिने बिचकै त्यही हो भन्ने त मलाई लागेको होइन, तर त्यो लिनेलाई कन्फर्म गरौँ कि त्यो चिज चाहिँ वितरणले काम गरोस् न त। अनि अर्को चाहिँ लगेकाको उपलब्धि के भयो त होइन, त्यो पनि चाहिँ होस् भन्ने कुरा राख।
जुन जग्गा किनाबेच वर्गीकरण हुँदाखेरि हामीले द्वैम जग्गा चाहिँ दुई रोपनी भन्दा घटी पास गर्न पाउँदो रहेनछौँ। अब हामीले 4 आना जग्गा लिन्छौँ, जग्गा चाहिँ जो घडेरीको लागि भनेर त्यो जग्गा चाहिँ जो पास अहिले चाहिँ जो त्यो खेतीयोग्य जग्गा भनेको हुनाले पास हुन रहेनछ। त्यसो भएको हुनाले के गर्नुपर्छ त यो भन्दा गाउँपालिकामा गएर यो गाउँपालिकाले संशोधन गरेपछि यो के अरे आवास भनेपछि मात्रै पास हुने रहेछन् जग्गा। त्यसो भएको हुनाले हामीले त जानेका थियौँ, बाले जानेकै रहन्छ चाहिँ जो नभनिदिनु होला, जान्नु भएको त झन् राम्रो। अब त्यो भएको रहेनछ भने त्यो माललाई चाहिँ जानकारी चाहिँ जो होस् र यहाँबाट जाने साथीभाइ हामीले चाहिँ जो दुःख नपाउँ भन्दै।
पहिलो प्रश्न, जुन वडामा छुटेको 50 लाख बजेटबाट 75,000 मात्र बजेट खर्च भएको भन्ने कुरा यो साँचो हो, जसमा एउटा माझी गाउँ लिफ्ट खानेपानीको व्यवस्थापन तथा व्यवस्थापनको लागि 50,000 त्यो निकासा भएको छ। त्यसै गरी जराटा प्रहरी चौकी इन्धन खर्च तथा कार्यालय व्यवस्थापनको लागि 25,000 छुटेको त्यो निकासा भएको छ र अरू कामहरू सम्पन्न भइसकेका छन् धेरैवटा योजनाहरू, तर निकासा हुन बाँकी छ।
यो प्याउली याकु भोर्लाबोट भनेर चाहिँ नामकरण भएको रहेछ र वडामा पनि बारम्बार यो कुराहरूको चाहिँ त्यहाँनिर डेलिगेसनहरू पनि आएको छ। हामी धरानबाट आउँदै गर्दा भोर्लाबोट याकु हुँदै प्याउली जाने हो कि प्याउली याकु भोर्लाबोटतिर घुमेर जाने हो, यो उल्टो भएको छ। यसको लागि सुल्टो होस् अथवा दुईटा सेक्टरमा अगाडि बढाइयोस् भन्ने कुरा आइरहेछ। यो कुरालाई अब अरू योभन्दा बाहेकको कुराहरू चाहिँ अध्यक्षज्यूले जानकारी दिनुहुन्छ भन्ने कुरा राखेँ। मैले यसलाई अरू कुरा यसमा जोड्ने होइन, उहाँहरूले त्यसको दिनुहुन्छ। र अर्को कुरा वडाको जग्गाको विषयको कुरा जोडिएको छ र यो वडाको जग्गाको प्रक्रिया अहिले मात्र नभएर अघिल्लो कार्यकालदेखि सुरुवात भएको थियो।
अघिल्लो कार्यकालमा जग्गा प्राप्तिका लागि जसले जग्गा दियो त्यो जग्गा पास गर्नका लागि जग्गादाता जापानमा हुनुभएको र जग्गा प्राप्ति नभएको कारणले गर्दाखेरि रोकिएको थियो। अघिल्लो साल हाम्रो वडा कार्यालयको लागि जग्गामा डिपिआरको काम अगाडि बढाउने भनेर गाउँपालिकाले बजेट पनि विनियोजन गरिएको थियो, तर त्यो जग्गा पास नभएको कारणले डिपिआर गर्न मिल्दैन भनेर रोकिएको अवस्था हो। र जुन जग्गादाता हुनुहुन्छ उहाँले जग्गा हामीले पास गरिदिएको पनि लगभग 1.5 वर्ष जस्तो भइसकेको छ र जग्गा पास भएर जग्गा प्राप्तिका लागि प्रक्रिया पहिले जति सहज थियो, अहिले चाहिँ जग्गा प्राप्तिका लागि गाउँपालिका अध्यक्षको अध्यक्षतामा सिडिओ कार्यालयको सिडिओ, नापी सभाको प्रमुख अथवा तोकिएको व्यक्ति, मालपोतको हाकिम साहब वा तोकिएको व्यक्तिको एउटा र गाउँपालिकाको प्रशासकीय अधिकृतको एउटा अध्यक्ष एउटा टिमले एउटा त्यो जग्गा ठिक छ भनेर निर्णय गरिसकेपछि र प्रदेश हुँदै सङ्घमा गएर त्यो चाहिँ कार्यान्वयनमा गएर आउनुपर्ने कुरा अहिले लामो समयसम्म रोकिएको छ, यसले समस्या गराएको छ।
अब यहाँ धेरै प्रश्न अनुगमनको सन्दर्भमा उठेको छ। विद्यालयमा अनुगमन नभइदिँदा शिक्षक कर्मचारीबाट समय पालन नभएको कुरा आदि इत्यादि कुरा आछन् र अन्य योजना कार्यक्रमको अनुगमनको कुरा पनि आछ। अनुगमन समितिको अनुगमन गर्नुपर्नेमा म आफ्नो पनि दायित्व त्यसमा सहजीकरण गर्नुपर्नेमा भएको हुनाले यहाँहरूको माग सम्बोधन गर्दै समय मिलाएर अनुगमनलाई हामी बढाउनेछौँ। त्यो एउटा योजनाबद्ध तौरमा यति नै कुरा मैले यहाँ राखेँ र बजार अनुगमनको कुरा आछ। श्रद्धेय उपाध्यक्षज्यूको संयोजकत्वमा कानुन बमोजिम अनुगमन गर्ने प्रावधान छ। ती कुराहरू पनि अनुगमन गर्न हामी गर्नेछौँ। यो अरुण छ खेम ठुलेज्यूले उठाउनु भएको कुरा थियो र अर्को सुजन खिम्बुलेज्यूले उठाउनु भएको थियो। अन्य भनेको प्रश्न भएन, त्यो तल हाम्रा हालसम्मका उपलब्धि, त्यो मुनि अन्य भनेको थियो। उपलब्धि चाहिँ ठ्याक्कै त्यो निचोडमा आइसकेका र त्यो अन्य पनि उपलब्धि हुन हुन ठिक्क परेका जस्तै एम्बुलेन्स होइन, एम्बुलेन्स आएको छ, त्यो चाहिँ ती थन्किराखेको छ के हो भनेर भन्नुभन्दा पहिले हामी परीक्षा गरेर छनौट गरेर त्यहाँ जाँदैछौँ, यो तयारी छ अगाडि बढ्न। हामी चाहिँ त्यो के भन्छ नि दौड सुरु गर्न अनियरमा खै के भन्दै अनि गो भन्छ, त्यही गोमा तयार छौँ है हामी भनेर त्यो अन्यमा भएका चाहिँ ती भइसके होइन, तर उपलब्धि निकट भविष्यमा उपलब्धि हासिल गर्न कार्ययोजनामा रहेको भनेर त्यसलाई ठ्याक्कै उपलब्धि नभएकोले उपलब्धिमा नलेख्या हो। यो भुक्तानीको दुविधा भन्नुभएको छ, त्यो एउटा के योजना कि कार्यक्रमको त्यो इन्जिनियर साहबलाई त्यसको जवाफ अहिले दिनलाई त्यो मैले अघि नोट गरे जस्तो लागेको छ, दिनुहुनेछ। र हाम्रो श्रद्धेय नेता नारायण घिमिरेज्यूबाट जेसिबीको आय व्ययको कुरा उठाउनु भएको छ। पक्कै यस्ता कुरा यहाँबाट प्रेसरको रूपमा आइदिँदा हामीलाई पनि काम गर्न सुधार्नमा त्यो अझै त्यो काहीँ चुकेको छ भने, ग्याप छ भने त्यसलाई फुलफिल गर्न सहयोग पुग्छ। पक्कै पनि यहाँ रसिद काटेर हामीले आम्दानी बाँधेर नै त्यो गरिएको छ। यसको छुट्टै आय व्यय अब यहाँ छ भने हाम्रो राजस्व शाखा मार्फत जेसिबीले यो आबमा मैले हाम्रो श्याम सरलाई यहाँ सम्झाउँदैछु, यो आर्थिक यहाँ जान्न खोजेको यो हलले त्यही जस्तो लाग्छ। हालसम्म हाम्रो ब्याको लोडर जेसिबी पनि होइन, ब्याको लोडर क्यासको हो, जेसिबी ब्रान्ड हो, त्यसको कति छ अहिलेसम्म यो आर्थिक वर्षमा? हामीले पैसा नलिकन त काम अब त्यस्तै काहीँ उद्धारको काममा इमर्जेन्सी खट्दा भन्दा एउटा आर्थिक ऐनले तोकेको कुरामा छ र यहाँ हाम्रो श्याम सर निकै अपडेट हुनुहुन्छ। यो पक्कै पनि यसमा हिनामिना भएको छैन, नियमसङ्गतै भएको हुनुपर्छ, त्यसको स्पष्ट पारिदिनु हुनेछ। अब यो मालपोत बढाएको भन्ने कुरा मैले भनिनँ, अब अलिकति बढी आम्दानी भए आम्दानी भएको कुरा खर्च गरौँलै भनेर। र अर्को अब सबै स्थानीय तहको एउटा गाउँपालिकाको 12 करोड 15 करोड आम्दानी हुन्छ, हाम्रो चाहिँ थोरै मात्रै आम्दानी भइरहँदा माथिबाट आउने त्यो सङ्घीय अनुदान, प्रादेशिक अनुदान पनि यहाँको आन्तरिक आयसँग कति छ त्यो अनुसार पनि त्यो एउटा सूचकमा आधारित भएर पनि यहाँ बजेट विनियोजन हुने भएकोले साह्रै पछि नै थोरै रकम राखेर पछि नै परौँ, थोरै पैसै माथिबाट आओस् विकास हुन्छ भन्ने नसोची राजस्व केही वृद्धि पनि होस्, तर त्यो वृद्धि भएको राजस्व कहाँ खर्च हुँदैछ, युज हुँदैछ कि मिसयुज हुँदैछ, यो पूर्ण रूपमा खोज्नुपर्छ। र हाम्रो तिर्ने करदाताले तिर्नै नसक्ने गरी कर पनि लाउनु हुँदैन पालिकाले, र तिर्न सक्ने छ भने चाहिँ क्षमता भएको कर लगाएर अलिकति माथिको अनुदानहरू लिनको लागि पनि त्यो भए हुनुपर्छ। मैले यति भने। स्थानीय पाठ्यक्रम बनाएर लागू गर्नुपर्ने हाम्रो स्थानीय तहहरूको बाध्यता हो, यो शिक्षाले भन्नुहुन्थ्यो, मैले जानेको कुरा भन्दै। र अहिले स्थानीय पाठ्यक्रम हामीले लागू नगरिरहँदा सम्भवतः त्यहाँ शिक्षा सर कहाँ हुनुहुन्छ, यो 100 पूर्णाङ्कको पाठ्यक्रम लागू नगरी अहिले विभिन्न विद्यालयहरूले कसैले कम्प्युटर कसैले के भनेर तोकेर गरिरहँदा भविष्यमा यो सर्टिफिकेटको वैधानिकता के हुने हो? स्थानीय तहले त्यो कम्प्युटर पढाउने भनेर निर्णय गरेर पढाउ भने भए त अलिकति होला, आफू खुसीले पनि धेरै स्थानीय तहका विद्यालयहरूले अलग अलग विषय चाहिँ स्थानीय पाठ्यक्रम भनेर अहिले पढाइराखेको सन्दर्भमा त्यो भविष्यमा अलिकति प्रश्न चिन्ह पनि छ। र तत्कालै स्थानीय तहले, हाम्रो स्थानीय तहले पाठ्यक्रम बनाइसकेका छ, त्यसको आधारमा पाठ्यपुस्तक पनि अब तयार गरेर चाहिँ आउँदो शैक्षिक सत्रबाट त्यो लागू गर्ने भनेर त्यो चरणमा भएको मैले बुझेको छु। र यो प्रधानमन्त्री रोजगार कार्यक्रमको पनि प्रश्न यहाँ उठेको छ। यो माथिको सशर्त बजेट हो, त्यहाँ हामीले ज्याला जति दिन्छौँ त्यो पालिकाको दर रेट फरक छ, माथिबाट छुट्याएर त्यो कार्यक्रमको चाहिँ अलगै दर रेट राखेको छ र जे राखेको छ दर रेट तोकेको छ माथिबाटै तोकेर आएको दर रेटको आधारमा पारिश्रमिक हामी उपलब्ध गराउँछौँ, घटिदिन पाइँदैन, बढी पनि पाइँदैन। योजना छनौट गर्ने पनि कार्यविधि छ, त्यो वडाबाट हामीले योजनाहरू सम्भावित योजना मागेर निकै योजना इन्ट्री चाहिँ गरे हुन्छ, त्यसको छनौटको मापदण्डहरू पनि हुन्छ त्यो। अनि माथि अनलाइन इन्ट्री गरेपछि जुन जुन उपयुक्त ठान्छ माथिबाट अनि त्यहाँदेखि यो यो ठिक छ भनेर त्यसरी चाहिँ अब पठाइदिने पनि छ कार्यपालिकाले त्यसैलाई त्यो श्रमिक सङ्ख्याको बारेमा र त्यसैलाई आधार मानेर यहाँ बजेटिङ गरेर श्रमिक सङ्ख्या कुन वार्डमा कति छ त्यो आधारमा योजनाहरू 100 दिनको रोजगार दिने गरेर पुग्ने गरेर हिसाब गरेर गरिया हुन्छ। र यो फुस्को छानाको पनि छनौट विधि त्यही वडाबाट हामीले लिएर यहाँ पालिकाबाट निर्णय गरेर पठा हुन्छ। अलिक बढी यहाँ पालिकाभरिका सबै घर समेट्ने गरी विवरण चाहिँ पठा हुन्छ, तर त्यहाँबाट आउँदाखेरि अलिकति त्यो क्रमानुगत रूपमा अब को कोलाई पर्ने आएकोले सबै एकैचोटि परेको हुँदैन। रकम अलिक थोरै छ, 75,000 होला यहाँ पालिकामा, कतै अझै पहिलो चरणमा त 50,000 मात्रै पनि दिएको थियो फुस्को छाना विस्थापित गर्नको लागि। यो कुरा मैले यहाँनिर राखेँ। अर्को उपभोक्ता समितिलाई तालिम चाहिन्छ, उपयुक्त कुरा सान्दर्भिक कुरा भन्नुभएको छ। अझै हाम्रो श्रद्धेय नारायण घिमिरेज्यूले एउटा कुरा छुटाउनु भयो, हामी कर्मचारी पनि सबैलाई, मलाई पनि तालिम चाहिएको छ, हाम्रो सबै साथीलाई चाहिएको छ। एउटा बनाउँदै गर्दा लोकसेवा पास गरेर आउनु भनेको धार लाएको हतियार हो, धारिलै हुन्छ अलिक भए, तर त्यो सैद्धान्तिक विषयमा प्र्याक्टिकलमा उसलाई यहाँ फरक छ। हामीलाई अब स्कुल कलेजको कोर्समा एक खालले पढेर त्यही लोकसेवाबाट दिँदा यहाँ प्र्याक्टिकलमा आउँदा गाह्रो हुन्छ। हामी पुरानो पनि सुरुमा धार लाएको हतियार जस्तो काट्ने हुन्छ, त्यही धारिलो हतियारले काटिरहँदा काटिरहँदा धार सार झरेर फेरि नदी काट्दा नलाग्ने खालको जस्तो हुन्छ। त्यो पनि त्यो छुट्यो, त्यो पनि आवश्यक छ। यहाँहरूले सपोर्ट गर्नुहुन्छ, गाउँपालिकाले कर्मचारीलाई तालिम दिँदैछ भन्दा अह राम्रै गर्दैछ, सेवाग्राहीलाई यसले फाइदा पुगाउँछ भन्ने हिसाबले। अर्को कुरा अब यो शिक्षक कर्मचारीको बालबच्चाको कुरा छ, यो एउटा बहसकै विषय हो। यो पनि यो विषय पनि बहस गर्नुपर्छ। अब यो मावि प्लस टूसम्म चाहिँ बालबच्चा लु पढाउनै पर्छ है यहाँ भन्ने, अब ब्याचलर पछि चाहिँ अब त्यो फेरि सरकारी कोटामा नाम निकाल्न मरिहत्ते गर्दा निस्किँदै ननिस्किने, अब यो मास्टरसम्मको ग्यारेन्टी गरेर पढाउनै पर्छ भनेर त्यसरी नीति एउटा त्यो पक्षबाट पनि त्यो एङ्गलबाट पनि चर्चा हुनु जरुरी छ। अहिले उठान भएको कुरा पनि ठिकै हो। अन्त लाँदा अलिक आफू कार्यरत ठाउँको गुणस्तर छैन त्यति ख्याल भएन कि, अथवा आफूले पढाउने ठाउँमा आफैलाई विश्वास नभएर हामी अन्त लाँदैछौँ कि, अथवा त्यो पढाउन लाउने ठाउँ अनुगमन गर्ने र राम्रो बनाउनु पर्ने पक्षबाट पालिकामा हामी बसेका कर्मचारी हामी त्यही आफैले काम गरेको हामीलाई विश्वास नभएर अन्त लगेको कि, यो पनि प्रश्न चिन्ह उठ्नु स्वाभाविक हो। र यो कुरा पनि अब छलफलकै विषय, यसमा श्रद्धेय अध्यक्षज्यूबाट अझ प्रष्ट हुन्छ। यो योजनाको अनुगमनमा दोहोरो भयो, दोहोरो आधारमा यो पक्षपातपूर्ण पो भएको छ कि कसै कसैको पालिकाबाट उपाध्यक्ष नपुगी भइरहेछ, वडाबाट गएर कसैको चाहिँ उपाध्यक्ष वडाको खोजिया छ भन्ने कुरा भएको छ। यसमा यस्तो हो, उपाध्यक्षज्यू पालिका स्तरीय समिति अनुगमन समितिको संयोजक, सदस्यज्यूहरू धेरै हुनुहुन्छ, 5-7 जना त्यो टिममा छौँ। कहिलेकाहीँ त्यो टिमै नपुग्दाखेरि एउटा टिमले एउटा व्यक्तिले गएर हेरेर पनि यो ठिकै रहेछ भन्दा सबै ग्रुप जान नभ्याउँदा उपाध्यक्षज्यूले सही गरिदिनुहुन्छ, वडाको अनुगमन आएको हुन्छ। र यो भुक्तानीको कुरा हो, भरिसक विश्वस्त नभई हामी दिँदैनौँ। जुन कुरा हामी आँखाले देखेर यो चाहिँ ठिक छ भन्ने भइसकेपछि मात्रै लेखा र हामीबाट चेक इस्युज हुन्छ। र कुनै कुरामा शङ्का लाग्यो भने रोकेर अनुगमन पनि गर्छौँ। त्यो दुःख दिने नियतले होइन, पुगेको छैन, प्रश्न हुन पाएको छैन, कोही सदस्य जान पाउनु भएको छैन भनेदेखि त्यो हो, यो दुःख दिने नियतबाट भएको छैन भन्ने लाग्छ मलाई। र यहाँ हाम्रो श्रद्धेय राम आचार्यज्यूले उठाउनु भएको कुरा एकदम सान्दर्भिक छ। अब अहिले स्थानीय सरकार जुन भइसकेपछि अथवा निर्वाचित बडी भइसकेपछि यहाँ चाहिँ अब निर्वाचित जनप्रतिनिधिज्यूहरूले नै सबै काम सम्पादन गर्नुहुन्छ। यदा कदा कार्यक्रममा हामीले बोला हुन्छ, त्यो पनि अब हतारोमा धेरै मान्छे टाइम छुट्याउँ भनेर कहिलेकाहीँ अनि नाम नआएर पनि त्यहाँ तयारी पहिले लेखेर नराखेर पनि प्रमुख प्रतिनिधि यो म आफू नै सरी भन्छु, धेरै ठाउँमा मेरो चाहिँ सम्बोधन छुट्याउने बानीले हो त्यो। यो कुरा आज मेरो सिकाइ भएको छ। एक दिन बल्ल बल्ल वर्ष दिनमा 2-3 दिन 5वटा कार्यक्रममा बोलाउँदा पनि कम्तीमा नाम उच्चारण हुँदा भोलिको यहाँको कर्णधार, राजनीतिक कर्णधार, राष्ट्रको कर्णधार, उहाँहरूको नाम यो हलले जम्मैले थाहा पाउँथ्यो। त्यसको लागि सरी भन्दै आगामी दिनमा यी कुराहरूमा सचेत रहन हाम्रो बैठकका सञ्चालक, सहयोगी साथीहरू र म आफू पनि सचेत हुनुपर्छ त्यो लागेको छ। धन्यवाद छ यसको लागि। समालोचनात्मक अथवा स्वस्थ आलोचना भनेको यही हो, यसलाई मैले स्वागत गर्छु। अर्को सहकारी संस्थाको विधान परिमार्जन भनेर जुन यहाँ पेश भएको धेरै लामो समय त्यो नभएको भन्ने कुरा छ। यो अहिले चेन्ज भएर पहिले जिल्ला सहकारीबाट चाहिँ हेर्ने अहिले पालिकालाई जिम्मा दिइसकेपछि हामीले चासो लिनुपर्ने हो। तर यहाँ जनशक्ति अभावको कारण एकजना व्यक्तिले धेरै शाखा हेर्नुपर्ने भएको कारण पनि यी कति कामहरूमा असहजता भएको छ यो स्थानीय तह सञ्चालन गरिरहँदाखेरि। र यसको लागि कार्यक्रम बजेट पनि छ क्यारे। अब परिमार्जन के हो, पुनर्लेखन हो कि संशोधन हो, ठ्याक्कै बा हामी पनि भन्न जान्दैनौँ। रजिस्ट्रार भएर मलाई नै पनि थाहा हुन्छ सबै कुरो छैन। यहाँ एउटा सहकारी मात्रै जानेर भएको छैन, सबै अब शाखाको साथी चाहिँ विज्ञ हुनुपर्ने, उहाँलाई पनि फेरि मलाई जस्तै अब धेरै शाखा उहाँले पनि हेर्नु मैले जस्तै परेकोले विज्ञ भरिसक ल्याएर जान्ने मान्छे ल्याएर यो बजेट छ क्यारे। हामी सहकारीहरूसँग बसेर यी कुरा प्रष्ट भएर भरिसक अब यत्रो बेर चाहिँ होइन, विधान सिधान हेर्नुपर्दा 2-4 दिन हप्ता दिन चाहिँ हामी सङ्घ संस्था दर्ता गर्ने विधान सिधान नयाँ आउँदैछ परिमार्जनका कुरा भन्ने हामी अध्ययनको लागि समय लिन्छौँ। 6 दिनसम्म लिन सक्छौँ, 6 महिना त बढी भयो त्यो वर्ष दिन 6 महिना। यी कुरामा हामी सकेसम्म लाग्छौँ हामी।
अब महिलाका लागि के गर्नुभयो, महिलाका हितमा के गर्नुभयो भन्ने सन्दर्भमा हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन।
सातैवटा वडामा वडा कार्यालयले पनि आफ्नो वडाभित्रका गतिविधिहरूको पनि सार्वजनिक सुनुवाई कार्यक्रम राख्ने प्रावधान आगामी दिनमा गरिदियोस् भनेर सबै वडा अध्यक्षज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। अघि भनियो, हाम्रो सभाध्यक्षज्यूले पनि भन्नुभयो, एक घर एक बगैँचा। कस्तो राम्रो कुरो छ है, सुन्नुहोस् न, सुन्दाखेरि कति रमाइलो छ, एक घर एक बगैँचा। तर त्यहाँ पछिका चुनौतीहरू, समस्याहरूलाई चाहिँ कसरी राखिएको छ त्यो पनि अलिकति सुन्न पाए। यो पालिकाभित्रको एउटा किसान भएको नाताले किसानको हैसियतमा केही राहत मैले पनि पाउँथेँ होला। किनभने अघि आयो, अब पालिकाबाट हरेक वडालाई जोड्ने सडक अब बन्ने छन्, कति ठाउँमा बनिसकेका छन्, बनि नसकेकाहरू पनि 12 महिना सवारी आवागमन गर्न सक्ने बनाइनेछ भनेर कुरो आयो। साह्रै सुन्नमा सुन्दर र त्यो कुरा ल्याउनु हुने अध्यक्षज्यूलाई हृदयदेखि धेरै धन्यवाद भन्न चाहन्छु म। किनभने सातैवटा वडाका हरेक नागरिकलाई यो अत्यन्तै लाभदायक विषय हो। कारण अघि हामीले एक घर एक बगैँचा त भनेका छौँ, कृषिको उत्पादनलाई बढाउने कुरा पनि हरेक कार्यक्रमहरूमा भनेका छौँ। तर अघि हामीले कतिजना प्रश्न गर्ने मित्रहरूबाट सुन्यौँ नि, बिचौलियाको कारण हाम्रा उत्पादनहरूको उचित मूल्य हामीले पाएका छैनौँ। सायद त्यो प्रश्न अथवा जिज्ञासा सुन्दै गर्दा जिम्मेवार व्यक्तित्वहरूको ध्यानाकर्षण पक्कै पनि भयो होला। बगैँचा मात्रै लाएर हुँदैन नि, तर बगैँचा लगाइसकेपछि त्यसलाई कसरी गोडमेल गर्नुपर्छ, कसरी त्यसलाई कटिङ गर्नु, काटछाँट गर्नुपर्छ, अनि त्यसका रोगहरूको समाधान कसरी गर्नुपर्छ भन्ने कुराहरू पनि सँगसँगै लिएर गइयोस् भन्ने कुरालाई म अलिकति ध्यान आकर्षण गराउन चाहेँ। अनि त्यति भन्दै गर्दा उत्पादन भयो, एक घर एक बगैँचा भयो, अनि पालिकाको सपना साकार भयो। तर त्यहाँबाट उत्पादन भएको वस्तुलाई त्यहाँको किसानले बजारमा कसरी पुर्याउने? अर्थात् मैले यो विषयलाई अलिकति गम्भीर रूपमा ध्यान आकर्षण गराउन चाहेँ। अलिकति सातैवटा वार्डलाई पाए पर्ने एउटा ठाउँको पहिचान गर्नुहोस्, जहाँ यातायातको सुगमता भएको होस्, त्यहाँनिर एउटा बजार जस्तै, बजार भन्नाले त्यो सातैवटा वडाबाट उत्पादन भएका सामग्रीहरू त्यहाँ ल्याउने र राख्ने, ताकि भोलि व्यापारीहरूले त्यहीँबाट उठाएर लिएर जाओस्। त्यसको लागि के गर्नुपर्छ पालिकाले अलिकति गम्भीर रूपमा सोचिदिएको होस् भन्ने चाहन्छु। त्यसै गरी अघि एम्बुलेन्सको कुरा आयो। एम्बुलेन्स भन्ने बित्तिकै हामी के बुझ्छौँ? हामी बिरामी हुँदाखेरि तुरुन्त त्यसलाई अस्पताल पुर्याउने साधन, जसलाई हामीले एम्बुलेन्स भनिन्छ भने। त्यस्तै एउटा पालिकाको पहलमा एउटा कृषि एम्बुलेन्सको पनि व्यवस्था गरेर सातै वडामा उत्पादन भएका हरेक चिजलाई अघि मैले भने जस्तै त्यो केन्द्रमा ल्याउनको लागि कृषि उत्पादनहरू ल्याउने एउटा कृषि एम्बुलेन्सको विषयमा पनि अलिकति गम्भीर रूपमा हाम्रो कार्यपालिकाका सदस्यज्यूहरूले सोचिदिनु भयो भने अलिकति किसानलाई राहत हुन्थ्यो, किनभने अब डोका बोकेर हिँड्न सक्ने अवस्था छैन। त्यसै गरी अन्तिममा अब हामी किसानले उत्पादन गरेका चिजहरूलाई केही दिन दिनको लागि एउटा भण्डारण गर्ने एउटा चिस्यान केन्द्र, अर्थात् एउटा के भन्छ त्यसलाई, यो कोल्ड स्टोर अङ्ग्रेजीमा भनियो भने नेपालीमा चिस्यान केन्द्र जो भनिन्छ, प्राय हरेक गाउँपालिकामा एउटा चिस्यान केन्द्र रहनुपर्छ भन्ने केन्द्र सरकारको पनि त्यो नीतिमा पर्छ, उसको योजनामा परेको छ। तर यो गाउँपालिकाले पनि हाम्रो यो सातै वडाभित्र उत्पादन भएका कृषि उत्पादनहरूलाई केही समयसम्म भण्डारण गरेर अलिकति बजार बुझेर अनि केही दुई चार पैसा किसानहरूले प्राप्त गर्ने अवसर मिलोस् भन्ने कुराको लागि पनि हाम्रो गाउँपालिकाले त्यतातिर पनि ध्यान दियोस् भन्ने कुरा राख्दै अन्तमा यो कार्यक्रम आयोजना गर्नुभएकोमा बधाई दिन चाहन्छु।
सर्वप्रथम त सार्वजनिक सुनवाई यो हाम्रो लागि अनिवार्य पनि हो, गर्नुपर्ने र कसैले नभनिकनै गर्नुपर्ने विषय हाकिम साहबले पनि उल्लेख गर्नुभयो। मैले अघि क्षमा याचना गरिसकेको छु। आगामी दिनमा हामी प्रयत्न गर्नेछौँ सार्वजनिक सुनवाईको। म किन पनि भन्छु भने मलाई फेसबुकमा लेख्ने साथीहरू हुनुहुन्छ, लेख्दा लेख्दा अस्ति एउटा हेरेको थिएँ, यो बुढाले केही पनि गर्दैन। म फेसबुकमा पनि लेख्दिनँ, अरूलाई पनि सुनाउँदिनँ, त भन्दै गर म गर्न छोड्दिनँ भन्छु, तर म त्यहाँ लेखिरहन्न। नलेख्ने मान्छेले सुनाउने काम कहिले हो त भन्दा यही सार्वजनिक सुनवाई मात्र। त्यसैले यो गाउँपालिकाको ठुलो अवसर हो यहाँहरूलाई हाम्रा गतिविधिहरू सुनाउने। त्यति मात्र होइन, हामीले नबुझेका काम कारबाहीहरूलाई महत्त्वपूर्ण सुझाव दिनुभएको छ। सुझावलाई ग्रहण गरेर म यहीँबाट निर्देशित गर्न चाहन्छु, मसँग रहेका आदरणीय प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत जिम्मेवार कर्मचारीज्यूहरू, उपाध्यक्ष र वडा अध्यक्ष कार्यपालिकाका जिम्मेवार जनप्रतिनिधिज्यूहरू, हामीले पाएको म्यान्डेट, हामीले पाएको जिम्मेवारी कतै हामी चुकिरहेका छैनौँ। पब्लिकले प्रश्न उठाउनु पर्ने समय हामीले दिइराखेका छैनौँ। त्यसप्रति हाम्रो ध्यान आकर्षण भएको छ। यिनै पब्लिकले उठाएका, सहभागी मित्रहरूले उठाउनु भएको, आदरणीय नेतृत्वगणले उठाउनु भएको कुरालाई हामी शिरोधार्य गर्ने पनि म प्रतिबद्धता जाहेर गर्दछु। अब यहाँ प्रश्नहरू धेरै उठेका छन्। यहाँ रङ्गशाला, सभा हलका कुरा आएको छ, बसाइसराईको कुरा छ, सुक्खा जर्दीको कुरा आएको छ, एम्बुलेन्सको कुरा आएका छन्, धेरै कुराहरू चाहिँ यहाँ आइराखेका छन्। मैले यहाँलाई विनम्र अनुरोध गर्नुपर्छ, यो गरिमामय सार्वजनिक सभा यस भेगका अत्यन्त प्रबुद्ध व्यक्तिहरू, जिम्मेवार व्यक्तिहरू र स्थानीय सरकारका जिम्मेवार व्यक्तिहरूले सञ्चालन गर्दै गरेको कार्यक्रम प्रभावकारी रूपले गर्न सकेका छैनौँ, हामीले महसुस गर्छौँ। यो यसपटक हामीलाई पाठ भएको छ। हामीले त सोचेका थियौँ something is better than nothing, गर्दै नगर्नुभन्दा यतिकै भए पनि गर्दा राम्रै होला भन्ने सोचेका थियौँ। तर मैले अड्कल गरेँ, विचार गरेँ, हाम्रो बसाइ मिलेको छैन, सम्बोधन मिलेको छैन, हामीले प्रश्न गर्ने तरिका र उत्तर दिने तरिकामा अलिकति केही कुराहरू होला, जिज्ञासाहरूलाई भरपुर जवाब दिने अझ नपुगेकोलाई प्लस प्रश्न गर्ने पनि समय अलिक ढिलो भएर पनि सकिएन होला। यसतर्फ हाम्रो ध्यान जानेछ। मैले यहाँहरूलाई धेरै प्रश्नको जवाब आइसकेको छ। अब यो रङ्गशालाहरू, सभा हल, अपाङ्ग मैत्री भवन भएन अथवा उहाँहरूलाई कोठै भएन, यी सबै जिज्ञासाहरू यो हल पनि पर्याप्त भएन भनिरहँदाखेरि गाउँपालिका आदरणीय नेतृत्वगण हुनुहुन्छ नारायणजी, पटक पटक त्यो निकालिदिनुहुन्छ, पटक पटक मैले भन्दै गरेको छु, आज पनि भन्ने अवसर दिनुभएको छ, धन्यवाद छ। र यो यस समस्याको समाधान यो व्यक्तिगत हाम्रो मात्रै होइन, नितान्त यस अरुण गाउँपालिकावासीहरूको, राजनीतिक दलको प्रबुद्ध व्यक्तिहरूको, कर्मचारी मित्रहरूको साझा समस्या हो। साझा समस्या समाधान नगरिकन हामीले यी कुराहरूको निराकरण गर्न सक्दैनौँ। बस्ने ठाउँ नै सुरक्षित छैन, व्यवस्थित छैन, सेवा प्रवाह दिन सकिराखेका छैनौँ। एकापट्टि हरेक समस्याहरू आइराखेका कुराले गर्दाखेरि मैले अस्ति पनि भनेको थिएँ, एउटा ट्रस्ट भवनको निर्माण गऱ्यौँ, केही सहज भएको छ। अब हामीले फेसबुकमा जान्छ, कतिले देख्नुहुन्छ, हामीलाई गर्व गर्न लायक छैन। साराको जने बिल्डिङ बनाएका छन्, व्यवस्थित पार्किङ पनि छ, क्वार्टरहरू छ, हलहरू पर्याप्त मात्रामा छन्। त्यस बेला जने ट्रस्ट भवनको उद्घाटन गर्नुपर्दा हामी लाचारी छौँ। हामीलाई यहाँहरूको प्रश्नहरूले यो पनि धकधक्याएको छ, अब छिटोभन्दा छिटो गाउँपालिका भवनको निर्माण गर्नुपर्छ। हामीसँग पर्याप्त मात्रामा छलफल नभएर, राय सल्लाह सुझाव नलिकन हतारमा गरिएको निर्णयले गर्दा यो भोग्नु पर्यो भन्ने कुरा एक हदसम्म मुनासिब हो। म यहाँलाई अनुरोध गर्छु, मेरो बुद्धि पुगेनछ, मैले गरेको पर्याप्त भएनछ, पर्याप्तको विकल्प निकालेर अब हाम्रो के बाटो त मार्ग त प्रशस्त गर्नु पर्यो नि। सबैको बुद्धि नपुग्ने अनि मलाई मात्रै गाली गरिरहने यो पनि राम्रो पक्ष होइन। त्यसैले गर्दा म यहाँलाई विनम्र अनुरोध गर्छु, अब हामीले एक किसिमको जनप्रतिनिधिको हैसियतले स्थानीय ऐनलाई टेकेर त्यो भवनको त्यहाँ बनाउने एउटा निर्णय गर्न बाध्य भएका हौँ। यो व्यक्तिगत इच्छा, व्यक्तिगत स्वार्थ ती कसैले अब्जस लगाउने कुरा मात्रै हुन्। बाँकी अत्यन्त तीव्र तरिकाले विरोध गर्नु भनेको त्यो व्यक्तिगत स्वार्थ हो। त्यसैले व्यक्तिगत स्वार्थमा कोही अल्झिनु भएको छ भने, सामूहिक स्वार्थमा लानुभयो भने तपाईँहरूमाथि पनि घाटा हुन्छ, सिङ्गो गाउँपालिकामाथि पनि घाटा हुन्छ। त्यसैले यो अभियानमा हामीले सञ्चालन गर्दै गर्दा सर्वोच्चमा मुद्दा पुगिसकेपछि, सर्वोच्चमा मुद्दा पुगेर चाहिँ स्टे अर्डर भएर दोहोरो बहस भएर स्टे अर्डर खारिज भइसकेपछि कामकाज अगाडि बढाउनु भन्ने निर्देशन दिएको कुरा सायद उजुरीवाला साथीहरूले पनि बुझ्नुपर्छ। सर्वोच्चमा मुद्दा के को लागि हालियो अनि सर्वोच्चले के भन्दैछ भन्ने कुरालाई यहाँहरूले मनन गरिदिनुपर्छ। त्यसैले कामकाजको लागि हामीलाई रोकेको छैन, किनभने राज्यको निकायबाट गर्ने काम भएको हुनाले सर्वोच्चको निर्णयभन्दा विपरीत गर्ने अधिकार कसैलाई पनि छैन। त्यसो भएकोले यहाँ सर्वोच्चको आदेश र सर्वोच्चको मानहानि गर्नेतर्फ हामी लाग्दैनौँ। सर्वोच्चको निकायले गरेको निर्णयलाई यो गाउँपालिकाले म अध्यक्षको तर्फबाट मैले साझा धारणा राखेँ, हामी शिरोधार्य गर्छौँ, सर्वोच्चलाई स्वीकार्छौँ, त्यहाँबाट जे निर्देश हुन्छ त्यही गर्छौँ र अहिले गर्दै गरेको प्रक्रिया पनि त्यही भएको कुरा मैले जानकारी गराएँ। र अब हामीले गरेका कुराहरूमा मैले यो रङ्गशाला, सभा हल यिनै कुरा आउँदाखेरि मैले त्यो जोड्न उ गरेँ। र त्यस पछाडि मैले बसाइँ सराई सम्बन्धीको कुरा छ। बसाइँ सराई यो राष्ट्रिय रोगको रूपमा लिएको छ, हो के अरे यो नेपाल देशको जने सङ्घीय सरकारको बजेटहरू स्थानीय सरकारमा पर्याप्त मात्रामा नआइराखेको, आवश्यकतालाई परिपूर्ति गर्न नसकिएको त्यो अरुण गाउँपालिकाले मात्र होइन, सबैको रोगको रूपमा छ। तर पनि हाम्रो प्रयत्न रहनेछ। मैले अघि भनेको शब्द, अब बसाइँ सराईलाई रोक्छौँ, एक दुईवटा अभियानहरू हामी अगाडि सार्छौँ, एक दुईवटा कार्यक्रम अगाडि सार्छौँ भनिरहँदा पनि कसरी रोक्दो रहेछ, भोलिदेखि कुम्लो बोकेर हिँड्छु यसले अट्याउँछ भनेर लेखिदिनुहुन्छ। अब हामीसँग भिजन के के छ त? मैले अघि भने एक घर एक बगैँचा, एक बगैँचाले एउटा परिवार पाल्दो रहेछ। मान्यज्यूले भन्नुभयो यसको बजार व्यवस्थापन कसले गर्छ, रोप्नु मात्रै ठुलो होइन, गोडमेल कसले गर्नुपर्छ, के गर्नुपर्छ। हिजो पनि हामीले सूचना प्रवाह गरेका छौँ। कृषिमा मेन पावर कम भइराखेको छ, अरू कृषि जन्य प्रणालीको चाहिँ कर्मचारीहरू चाहिँ हामीले थप गर्छौँ।
अब गोड्नुपर्ने, खाडल खोज्नुपर्ने, पानी हाल्नुपर्ने, रोप्नुपर्ने, त्यस पछाडि टिपेर बेच्नुपर्ने, बजारको व्यवस्थापन गर्नुपर्ने सँगसँगै जोडिएर आउने भएको हुनाले कति दायित्व गाउँपालिकाको निर्वाह गर्न हामी तयार छौँ। त्यसको अर्थ फेरि चाहिँ गाउँपालिका त सबै तल्लिन्छ, बिरुवा लगेर टाँसिदिन्छु, किन फलेन? मैनपुरमा 1 नम्बर वडामा चाहिँ यहाँ 1 नम्बर अध्यक्ष कता जानुभयो, यो भेटनेरीबाट चाहिँ पैसा दिएको थियो चाहिँ सुँगुर पालन गर्नलाई। कोही साथी हुनुहुन्छ भने उहाँहरूले सुन्नुहोला। दिएपछि म एक दिन अनुगमन गर्न गएँ, सुँगुर दिएर हुन्छ खोर खै। अब खोरको लागि पनि व्यवस्था गर्नको लागि प्रयत्न गरियो, अलिअलि च्यादर सादरको व्यवस्था भयो। अर्को तली जाँदाखेरि चारो चिजको बाउले हालिन्छ। अब यस्तो खालको प्रश्नको जवाबले हामीले चाहिँ गर्न सक्ने कुराहरूमा चाहिँ त्यो सकिँदैन। र आदरणीय नेतृत्वगणहरू र बुद्धिजीवी साथीहरूले पनि हामीलाई कृषि प्रणालीमा अगाडि बढ्नको लागि उचित राय सल्लाह दिनुपर्छ। भुलचुकबाट यहाँहरूसँग राय सल्लाह लिने अवसर मैले दिएको छैन भने आगामी दिनमा म बृहत सरसल्लाहको चाहिँ कार्यक्रम वर्षमा एक दुईपटक अथवा 2 महिना 4 महिना 6 महिनामा राखेर उचित राय सल्लाह पनि लिन म तयार रहेको कुरा पनि म जानकारी गराउँछु। र सुक्खा जर्दीको कुरा गर्नुभएको छ। सुक्खा जर्दी लागेर चाहिँ ठ्याक्कै सुकेको मकै छ, आइदिनु पर्यो। हरर चाहिँ कुदेर गएँ, त्यत्रो आपद परेछ, जाउँ कि नजाउँ। मैले बोलाएको होइन, मिडियाका साथी सँगसँगै पुग्नु भएछ। अब फोटो खिचेर सुक्खा पनि अध्यक्षको पनि फोटो हालिदिनु भयो। त्यो फोटो यहाँ तपाईँहरूका मात्रै अगाडि होइन, हिजो आउने मन्त्रीकै आमाले पनि त त्यहाँ त सुक्खा पो लागेछ त नानी भन्नुभयो। मन्त्रीले नि हेरेछन्, प्रदेशले नि हेरेछन्, सबैले हेरे। म गएँ, निवेदन लिएर चाहिँ निर्णय गरेर चाहिँ निवेदन लिएर प्रदेशमा लगेर राखेँ। यत्रो सुक्खा जर्दी तपाईँको भूकम्प कत्रो गयो कत्रो गयो, देशमा कति स्वाहा भइसक्यो, यो त नर्मलै हो, तैपनि विचार गरौँला भनेर पठाउनु। हामीसँग के अरे दैवी प्रकोपलाई भनेर 40 लाख अघिल्लो वर्ष छुट्याएका थियौँ, यसपटक 30 लाख मात्रै छुट्यायौँ। 30 लाखले चाहिँ भोलिपरि आउने तपाईँको कता काल्ला करेसा चाहिँ खोलो बाढी यी दुनियाँभरिका चाहिँ थाम्नुपर्ने परिस्थितिको चाहिँ बजेट छ, सम्बोधन गर्न सकेका छैनौँ। तर पनि मैले यहाँ अहिले जवाब दिइरहेको कुरा पुग्ने गरी जवाब दिनुपर्ने भएको हुनाले उपाध्यक्षज्यू हुनुहुन्छ, मान्यज्यूलाई साँची राखेका छ, प्रमुखज्यू चाहिँ यहाँ हुनुहुन्छ, सारा कर्मचारी साथी हुनुहुन्छ, वडाका अध्यक्षज्यूहरू हुनुहुन्छ। केही मालपोतै भए पनि बिना गरेर कति लचिलो भएर तल झरेर चाहिँ उहाँहरूले चाहिँ गरिदिनु भयो। चाहियो 20 मुरी, हामी जाँदा त 20 मुरी 30 मुरीको मकैभन्दा कसैको पनि कमजोर थिएन। त्यो कहाँबाट दिन सकौँला, के गरौँला भनिरहेको परिस्थितिमा गाउँपालिका जिम्मेवारी निकाय भएको हुनाले केही न केही गरिदेऊ भन्ने प्रश्न माथि राख्नुभएकोमा म हार्दिक धन्यवाद दिन्छु। र म यहाँ यहीँ नै अपिल गर्छु, त्यो भेगमा फेरि हाम्रो बानी के छ भने एकजना सुक्यो अर्को नसुकेको पनि डिलामुनि पो मकै नफलेको डिलामाथि फलेको थियो, जोडिएर सबै सिफारिस गर्ने बानी छ। कता 6 नम्बर र 7 नम्बरको कुरा हो, अध्यक्षज्यू होसियार रहनु होला। केही न केही तपाईँको बिउलाई भए पनि मललाई भए पनि केही न केही सम्बोधन गर्नको लागि 2-4 हजार रुपियाँको पैसाको चाहिँ एक व्यक्ति बराबर चाहिँ राहत दिने लक्ष्यका साथ त्यस ठाउँमा हामी उपस्थित हुने बाचा पनि मैले यहाँ चाहिँ जानकारी गराएँ। हाम्रो हैसियत त्यति नै छ। पीडा भएको कुरामा मलम लगाउन मन छ, नसकिरहेको अवस्थामा विरोध सर्वोपरि होइन, त्यति नै भए पनि दियो भन्ने कुरातिर यहाँहरूको आशय व्यक्त होस् भन्ने म कामना गर्न चाहन्छु। स्वरोजगारको पनि अघि जवाब दिइसक्नु भएको छ। एम्बुलेन्सको बारेमा अलिकति चर्चित भएको छ, किन अगाडि राखियो, किन पछाडि राखियो, कति साल आयो, के छ यो एम्बुलेन्सको जाने। अब धेरै कुरा त मैले पनि जानेको थिएन, जानेको भए मैले बुझेको भए एम्बुलेन्स भारतीय राजदूतावासबाट चाहिँ प्रदान गर्यो, यहाँका चाहिँ हाम्रा अग्रज व्यक्तित्वहरूले पहल गरिदिनु भयो, त्यो हामीले गरेको पनि होइन, मागसम्म गरेका थियौँ। त्यो मागलाई चाहिँ उहाँहरूले पुर्याइदिनु भयो र दिनुभयो, स्पष्ट कुरा हो। ल बुझ्न आउनु, यहाँ हामीले हर मान्छे पठायौँ, बुझेर चाहिँ यहाँ ल्यायौँ। ल्याइसकेपछि हामीले सोचेका थियौँ जिल्ला प्रशासन कार्यालयले यसको चाहिँ स्वीकृति दिन्छ, अनि चलाइहाल्छौँ भन्ने ठानेको थियो।
भरे बुझ्दै गइसकेपछि के रहेछ भने एम्बुलेन्स भनेको त्यो बुढो मान्छे बोक्ने, त्यो भर्खरको मान्छेलाई चाहिँ सुविधा दिने, जो मर्लङ्क भइसकेको छ हस्पिटलसम्म जीवित पारेर लैजाने चाहिँ एम्बुलेन्स रहेछ। अब त्यसलाई के त इक्विपमेन्ट चाहिँ चाहिन्छ। त्यो वर्ष बजेट पनि छुट्याएको थिएन, केही पनि थिएन, बिना शीर्षकको पैसा हाल्न पनि सकिएन। 5-7 लाख रुपियाँ पैसा त्यो भित्र चाहिँ जोडजाड र रङरोगन गर्नलाई चाहिँ हिउँदे सिजन कि कुन चाहिँ सिजन पर्खिनु पर्यो र छुट्याएर ढिलो भयो। अब त्यस पछाडि विज्ञापन गर्यो, आवेदन गर्न आउनुभयो। एम्बुलेन्समा चाहिँ पर्फेक्ट व्यक्ति जो चाहिँ एम्बुलेन्स सञ्चालनमा दक्ष भएको छ हुनुपर्छ भनेर लेखेको छ। त्यही सिटियुलाई भए फोन गर्थे, यतै मिलाउँथे, के हुन्थ्यो। स्वास्थ्य मन्त्रालयमा लगेर मन्त्रालयमा देखाएर जोडेका सामग्रीहरू र नियुक्ति दिएको कर्मचारीको नियुक्ति पत्र लिएर गएर ओके गरिदिएपछि मात्रै यहाँ कुदाउन पाइने रहेछ। कति साथीले त आगो लगाइदिन्छु भन्नु मात्रै भयो, लगाइदिनु भएन, उहाँलाई पनि धन्यवाद छ। कति साथीले त ल्याएर राखेको छ, अर्काले दिएको चलाउन सकेन भन्नुहुन्थ्यो। अब भइराखेको यहाँ निवेदन दिने ड्राइभरले नसक्ने, मैले कसरी चलाइदिउँ। आर्थिक जुटायौँ, गऱ्यौँ, अब गर्छौँ। दोस्रो कुरा के थियो भने एम्बुलेन्स त्यस्तो सास्ती कसैलाई कुनै दिन एक दिन एक दिन पर्ने घटना रहेछ, दिनै चाहिँ सञ्चालनमा आउने पनि रहेछ। हामी कहाँमै एउटा एम्बुलेन्स थियो, त्यसले सेवा दिइराखेको छ, केही पौवादुमाले पनि दिइराखेको, त्यस पछाडि तपाईँ धनकुटाबाट पनि माग्दाखेरि आइराखेको परिस्थितिमा ठ्याक्कै यो एम्बुलेन्सको कारणले मान्छे मर्यो भन्नलाई पनि नमिल्ने परिस्थिति थियो। हामीसँग बिना कामको खर्च अगाडि बढाएर यसलाई हतार गरेर जनेलो ल्याइदिएँ भनेर देखाउनुभन्दा ढिलै भए पनि यसको प्रक्रिया पुर्याएर अझ हामीलाई के भनेको छ भने एउटा नर्स शुद्ध राखेर त्यसलाई तपाईँले बिरामी उठाएदेखि घिटिक घिटिक भए पनि घिटिक घिटिकमै हस्पिटल पुर्याउनुपर्छ, बाटामा मर्न दिनु हुँदैन भन्ने पोजिसनको चाहिँ यो स्थिति तयार गर्नुपर्ने अवस्था आएको हुनाले हामी कहाँमा केही ढिलो भएको छ। ढिलै भए पनि यो सेवालाई हामी अब चाहिँ चाँडोभन्दा चाँडो अगाडि बढाउनेतर्फ छौँ। ढिलो भयो भन्नुभयो, अब आउने कार्यक्रमहरू सकेसम्म छिटो गर्ने प्रयास गर्छौँ। यो पनि हाम्रो रहरले जान्दै नजानेर अथवा टेर्दै नटेरेर ढिलो नगरेको कुरा पनि मैले सुनाएँ। टेम्पोको कुरा महत्त्वपूर्ण कुरा आएको छ। टेम्पो चालक हामीलाई चाहिँ सुरुका दिनमा बाटो चाहिँ जताततै खोसिरहँदाखेरि बाटो छ, चढ्ने साधन छैन, हिँड्नुपर्छ, एउटा साधन भइदिए हुन्थ्यो भन्ने सबैको चाहना थियो। त्यसले कति पैसा लिन्छ भन्नेतिर कसैको ध्यान पनि थिएन। जति पैसा भए पनि चढ्न पाए हुन्थ्यो। त्यो हुँदा हुँदा त के भएछ भने अब यहाँ म याङपाङको भएकोले विशेष उतै जानेर भने त्यहाँ जाँदाखेरि एक एक सय रुपियाँ भने कतिजना अड्छ, 5जना, एक एक सय 500 चढ्नु दिनु त पर्छ त भन्यौँ हामीले पनि। 500 हुँदा हुँदा त अहिले त एकजनाको 500 लिन थाल्यो। यसो नौलो मान्छेहरू झोला बोकेर चाहिँ आएको चाहिँ छ भने त 2000 2500 याङपाङ गएको लिन्छ। अब अहिले तत्कालै हामीले बारम्बार कुरा गरेका छौँ, उहाँहरूलाई चाहिँ एउटा सामान्य ऋण काटेर चाहिँ त्यो अटो टेम्पो ल्याएको मान्छेलाई तेरो रोग यो गर त्यो गर भन्दाखेरि नराम्रो हुन्छ होला। एउटा नीति बनाएर सबैको राय सल्लाहले यो मोनोपोली भाडालाई नियन्त्रण गर्न हाम्रो ध्यान आकर्षण भएको छ र यो सभाले थप ऊर्जा प्रदान गरेको छ, थप जिम्मेवारी सबै सभाले पनि लिएको भएको हुनाले अब हाम्रो मात्रै दोष नहुने साझा चाहिँ के अरे एजेन्डामाथि चाहिँ हामी कार्यान्वयन पक्षमा अगाडि बढ्छौँ। उहाँहरूलाई प्रहरी मित्रहरू कहाँ हुनुहुन्छ, ट्राफिक साथीलाई पनि अब कडाइका साथ अगाडि बढेर उहाँहरूको लाइसेन्स छ छैन, उहाँहरूले चाहिँ जथाभावी भाडा लिनुहुन्छ लिनुहुन्न, दर्ताको प्रक्रिया के हो, दर्ता गरेपछि दर रेटको प्रक्रिया हामीले के गरिदिनुपर्छ, त्यो कायम गरेर केही दिनमा अगाडि बढाउने कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। याकुको जग्गा सम्बन्धी अलिकति पेचिलो भएर निक्लेको थियो। याकुको जग्गाको सन्दर्भमा अहिले अलिकति राज्यले घुमौरो जाने नियम बनाइदियो। हामीले त्यो सम्बन्धित निकायमा गएर त्यो बसको विषय भयो, छलफलको विषय पनि गऱ्यौँ। यस्तो पाराले चाहिँ हामीलाई दुःख दिएर चाहिँ यहाँबाट एउटा निर्णय गर्ने अनि मालले चाहिँ यता बढाउने, प्रदेशले गर्ने, मन्त्री परिषदमा निर्णय गराउनु पर्ने, गर्दा गर्दै हाम्रो जुग बित्ने रहेछ। यो प्रक्रिया गलत भयो। उहाँहरूले व्याख्या गर्नुभयो जग्गा निशुल्क उपलब्ध गराउने भनेको कुरा हामीले सोचेका थियौँ धर्मको लागि अत्यन्त उदार मनका साथीहरूले दिने होला। यहाँ त के रहेछ भने जग्गा धनीहरूले बिल्टुवा भएको जग्गा आफ्नो जग्गालाई मूल्याङ्कन भ्यालुएसन बढाउनको लागि पाइप नपर्ने ठाउँमा लगेर जाने ठुलो ठुलो जाने अफिसहरू सार्ने प्रक्रिया रहेछ। त्यसले गर्दाखेरि जसको जग्गा छ अपायकमा दिएर त्यहाँ गएर संरचना बन्दाखेरि हुने पीडाहरूले राज्यले अब सबै नियन्त्रण गरेर मात्र जाने जग्गा जाने पास भएर जान्छ, सरकारी भवनहरू बनिन्छ भन्ने दृष्टिकोणबाट जिल्लामा जाने हामी शुद्ध संलग्न भएको सिडिओ साहब अघि साथीले भन्नुभएको छ, मालपोत नापी लगायतको एउटा समितिले त्यो जग्गाको निर्णय गरेर मालपोतमा दिइसकेपछि मालपोतले प्रदेशलाई पठाउने, प्रदेशले चाहिँ विभागलाई पठाउने, विभागले क्याबिनेट पठाउने, क्याबिनेटबाट डिसिजन गरेर आउने भएको हुनाले त्यो अलिकति घुमाउरो प्रक्रिया भएकोले अझै सिफारिस गरेर कुदिहाल्नुहोस् न भनेर हामीले पनि भन्न सकेनौँ। अब त्यो जग्गा चाहिँ उहाँले जापान बस्ने मान्छेको चाहिँ जग्गा फेरि यहाँ पास गर्न आउँदैन भन्ने चाहिँ थाहा भइसकेपछि उहाँका नाममा लिनुभएको छ। यो प्रक्रिया तत्कालीन अगाडि बढाएर सबैले सपोर्ट चाहिँ सहयोग चाहिँ गरिदिनुपर्छ। प्रदेशमा आफ्नो चाहिँ जिम्मेवारी वहन गर्नेले प्रदेशमा जानु पर्यो। अनि यहाँ वडा अध्यक्ष र गाउँपालिका अध्यक्ष चाहिँ एउटाको अहिले पर्छ, यो प्रदेशदेखि केन्द्रसम्म घुमेर त्यो जग्गा दर्ता लिएर जाँदाखेरि 22 दिन लाग्ला। 22 दिन अफिस छोडेर गरेर काम गर्न पनि सकिँदैन। सबैले चाहिँ प्रयत्न गरेर गर्नुपर्छ। यो याकुको चाहिँ प्रक्रिया तत्कालीन हामी अगाडि बढाउँछौँ। सिडिओ साहबकोमा लगेर यो निर्णय गराएर पास गर्नेतर्फ चाहिँ अगाडि बढ्ने कुरा पनि मैले जानकारी गराएँ। गाउँपालिकाको शुद्ध समय गरिदिएको भए हुन्थ्यो नि त तपाईँको कागजपत्र आइपुगेको थिएन, हाम्रो कागजपत्र ढिलो भयो, एकैचोटि चाहिँ पर्खिएर चाहिँ गर्ने बेला पनि रहेन। त्यसले गर्दाखेरि अघि र पछि चाहिँ हुन गयो। यसमा अन्यथा नमानिदिनु होला। र मान्यज्यूले अघि भन्नुभएको कुराहरू जिज्ञासाहरू राख्नुभएको छ। उहाँ मान्यज्यू पनि हुनुहुन्छ, एउटा कृषि अगुवा, एकदम उद्यमी पनि हुनुहुन्छ, सब कुरामा चाहिँ ज्ञान छ। उहाँहरूसँग धेरै कुराहरू मैले चाहिँ सल्लाह पनि गरेँ। पहिले निर्वाचित हुने बित्तिकै उहाँहरूसँग चाहिँ अब कृषि क्षेत्रमा चाहिँ पारङ्गत हुनुहुन्छ। अब त्यो विषयले मलाई पनि राहत हुन्छ। हामीले कार्यपालिकाको साथीहरू, उपाध्यक्षज्यू सबैजना बसेर चाहिँ छलफल गर्छौँ, कृषिमा तुरन्त परिवर्तन ल्याउँछौँ भन्ने खालको चाहिँ एउटा जाँगर पनि चल्यो। अब रहेछ यहाँ चाहिँ आर्थिक बाटो, इच्छा शक्ति पब्लिकमै छैन। वैदेशिक स्वरोजगारले गर्दा घरमा चाहिँ काम गर्ने बुढाबुढीभन्दा अर्को मान्छे छैन। हामीले दिएको सुँगुर, यो गाउँपालिकाको सुँगुर, यो घरको सुँगुर भन्छन्, चारो पनि बेग्लै हाल्दा छन्। बोको लगेर दिएको छ, यो गाउँपालिकाको बोको, यो घरको बोको, सँगै किनेको बोको 20 धार्नेको भइसक्यो, यो त हाम्रो बोको चाहिँ 7 धार्नेको हुन्छ। अब यस्तो सोच भएको ठाउँमा गाउँपालिकाले आजै गएर जाने कृषिमा जाने आमूल परिवर्तन ल्याइदिन्छु भनेर भन्ने कसरी? इच्छा शक्ति जगाउनु पर्यो। इच्छा शक्ति भएको समूहगत कुनै पनि कृषकहरू यो पेसामा लाग्छु भन्नुभयो भने हामी कुन बजेट काटेर दिनुपर्छ त्यो भेगमा चाहिँ लिन तत्पर छौँ। यो अनुरोध मैले किन गरिरहेको छु भने प्रत्येक टोल भेगमा बस्नुभएको साथीहरू हुनुहुन्छ, तपाईँहरूले पनि तपाईँहरूको टोलमा यो सम्भावना छ भनेर चाहिँ अगाडि चाहिँ बढाउनुहोस्। त्यसमा गाउँपालिकाले सहयोग गरेन भने अनि प्रश्न चिन्ह आउँछ, त्यस बेला कुरा गरौँला। मैले त्यसको बारेमा पनि यति कुरा गरेँ। एक घर एक बगैँचाको बारेमा अघि मानिलियो बाहिर जानुभएको थियो, त्यो अत्यन्तै राम्रो अवधारणा लाग्यो। 25वटा रुख रोप्नलाई चाहिँ ठुलो कुरो छैन। गाउँमा बसेको मान्छेले बाख्रा पाठा केही न केही मलको व्यवस्था गरेको छ, त्यतिवटालाई हुर्काउन सकिन्छ। त्यसो भएको हुनाले त्यसको बजारीकरण हामीले बाटाको चाहिँ एक्सेसको कुरा गऱ्यौँ। हिउँद बर्खै कुद्ने किन त भन्दा हाइवेको बाटोमा चाहिँ हिउँद बर्खै जोडिन पायो भने त्यो बेतमा के अरे एक ठाउँबाट अर्को ठाउँ लैजान सहज हुन्छ भनेर त्यसतर्फ पनि अगाडि बढिराखेका छौँ। र यी सबै कुराहरू हामीले एकैचोटि तारतम्य मिलाउन सक्ने कुराहरू छैनन्। यहाँका सल्लाह र सुझावहरूलाई चाहिँ हामीले मनन गरेका छौँ र व्यापारको दृष्टिकोणले अथवा चाहिँ अहिले काठमाडौँमा जाने सम्पर्क भएको छ, बुढा नीलकण्ठमा जाने हरेक सामग्रीहरू चाहिँ किनिदिँदो रहेछ, खोस्टाकै हो। यो खोस्टाको पनि त्यही उसबाट चाहिँ ल्याइदिनु भएको अस्ति यहाँ यो खोस्टाबाट बनेको चाहिँ यो फुल रहेछ, यत्रो यत्रो फुलहरू चाहिँ उत्पादन गर्नुहुँदो रहेछ। बुढा नीलकण्ठको एउटा 4 नम्बर वडाको अध्यक्षज्यू र चाहिँ एउटा टिम आएको थियो, हामीलाई त्यहाँ दिएको थियो। सिप भएदेखि हरेक कुरा हुँदो रहेछ भन्नुभयो। मैले चाहिँ तपाईँ खर्च यहाँ हामी दिन्छौँ भन्दा तपाईँले हामीलाई खर्च दिनु पर्दैन, हामी त ट्रेनिङ दिने मान्छे नि शुल्क पठाइदिन्छु भन्नुभएको छ। त्यो ट्रेनिङ दिने मान्छे ल्याएर ती यी हामी चाहिँ फुल र के के मालाहरू खादाहरूको चाहिँ अल्टरनेटमा दिने सामग्रीहरू पनि बन्दछन्, त्यसबाट पनि हाम्रो ध्यान आकर्षण भएको छ। र त्यहाँ बुढा नीलकण्ठमा मस्याम बोडा तपाईँ दाल बहत के छ यो संसारमा भेट्नुहुन्न। त्यहाँ गएर हेर्दाखेरि यो हाम्रा जाने लोप भएका यी चाहिँ पुराना के के खाद्यान्न भन्छ रैथाने बालीहरू सबै त्यहाँ रहेछ। विराटनगरमा एउटा ठाउँमा चाहिँ हामीले गएर हेऱ्यौँ, त्यहाँ पनि खरिद गरिदिने चाहिँ छ। अब हामीले उत्पादन गरेको चाहिँ यहाँ मस्याम किन्न जान्छन्, मास किन्न जान्छन्, अनि त्यहाँ जाने गएर चाहिँ त्यो घरको मान्छेहरू 4 पाती चाहिँ म त दिन्न, चम्पे बजार जानुपर्छ, चम्पे बजार जाने मेलै हराउँछ, आफूलाई जहिले चाहिन्छ तहिले बेच्छु। अब भनेपछि हामीसँग कम उत्पादन छ, बजारै नभएर त होइन नि। बजारको व्यवस्थापन अहिले कुनै पनि चिज हरेक चिज चाहिँ अब बिक्री वितरणलाई चाहिँ त्यो समस्या छैन। अब समन्वय गर्ने गाउँपालिकाको भूमिका के रहन्छ त? तत्त सम्बन्धित ठाउँमा चाहिँ हाम्रो भेगमा यति छ, ल पठा लुल्ले भन्ने काम हामी गराउँछौँ, त्यो सडेर जाँदैन। तर एकजनाले दिने, एकजना अकबरे खोर्सानी एक ट्र्याक्टर हुन्छ भने अहिलेको अहिले लगिदिन्छु यो भाउमा, एक ट्र्याक्टरको न्यूनतम त तुल्याउनु पर्यो नि त। त्यसो भएको हुनाले बजारको सम्भावना बढेर गएको छ। हामीले खोजेर व्यवस्था नगर्दा नगर्दै उत्पादन गर्दाखेरि बजारको व्यवस्थापन चाहिँ भइसक्छ। उत्पादनमा लाग्नुभयो भने त्यसमा समस्या छैन। अब कुरा के आयो भने काठमाडौँमा चाहिँ तोकिएको दर रेटमा दिनुपर्छ, यहीँ त्यो दर रेटभन्दा बढी गऱ्यो भने बजारको व्यवस्थापन गाउँपालिकाले गरिदिएर बिक्री गर्न सक्छ। यहाँ मासुको कुरा आयो, ल मासु चाहिँ बिक्री वितरणमा छोरी मान्छे घरमा मात्रै छ, एउटा बोको बेच्न सकेन, 5 दिन पछाडि बुढो आउँछ, पैसाको खाँचो छ, ऊ नआइकन नबेच्ने, अड्कल नजान्दिन भन्ने कुरा आयो। हामीले व्यापक छलफल गऱ्यौँ। 500 रुपियाँमा भुत्ला खुर सिङ समेतको चाहिँ 500 रुपियाँमा चाहिँ दिनुहोस्, हामी उठाइदिन्छौँ, जसले पनि बेच्न सक्ने। 700 रुपियाँ 800 छ, 500 भन्छ, कहाँले दिन्छ? अब खुरमा सबै कटाउँदाखेरि कति हुन्छ भने अड्कलै नगर्ने मान्छेलाई कसरी बोकेर हामीले चाहिँ बजारको व्यवस्था गरिदिने? त्यसतर्फ सबैको ध्यान त जानु पर्यो नि। हरेक मान्छेले जोखेर जिउँदोमा हरेक यहीँ काट्नुहोस्, तपाईँ भुत्लासम्मको काट्नुहोस् र अनुमान गरेको गर्नुहोस्, त्यही हामी जोखिदिन्छौँ, कति फालिँदो रहेछ त्यहाँ देखाइदिन्छौँ, अनि मात्रै लान्छौँ भन्दा पनि दिइँदैन। 3 वर्ष भयो, 4 वर्ष भयो गोरु पाल्छु, दिइँदैन। अनि यस्तो खालको परिस्थितिलाई गाउँपालिकाले मात्रै या औषधि खुवाएर, ट्याब्लेट खुवाएर, इन्जेक्सन दिएर गर्ने कुरो होइन। सम्झाउन नसकिएको परिस्थिति भएको हुनाले स्थानीय तहमा यहाँहरूको ध्यान पनि सबैको चाहिँ जाओस्, हामी सपोर्ट गर्न तयार पनि छौँ भन्दै म अन्त्यमा संयोजक
अध्यक्षज्यू, मैले त्यो एउटा 3टा स्कुलमा +2 टिचरको आवश्यकता देखिएको थियो, पहल कदमी के हुँदैछ भनेको थिएँ, त्यति सम्झाउन चाहेँ।
यो म केटाकेटीबाट अलिअलि हुर्किएपछि विद्यालय स्थापना गर्नुपर्छ भनेर लागेँ। म सङ्घर्षको टिचर हुँदा आएर चाहिँ हामीले स्थापना गरेका विद्यालयहरू छन्। त्यस बेला स्थापना गर्दाखेरि के भनिन्थ्यो, हामी घर पनि आफै बनाउँछौँ, मास्टर पनि आफै खोज्छौँ, आफै पढाउँछौँ भनेर सुरु गरियो। अब त्यसरी पनि काम गरिराखेको ठाउँमा अहिले चाहिँ के भएको छ शिक्षकको भने प्राविको शिक्षक डिग्री पढेको छ, इङ्ग्लिस मेजरमा जाने एमएड गरेको छ। अब उसलाई ल्याएर माविमा तानेर सञ्चालन गरेका छ। किन प्राविकोलाई चाहिँ माविमा लगेको, दरबन्दी कायम गर, त्यहाँ जाने राखिदिए भन्ने हो भने चाहिँ पुगेको छैन। अन्यथा हजुरले भन्नुभएको चम्पे, याङपाङ र अर्को जरायटारको हकमा हामीले मिलन गर्न सक्ने सम्भवको दरबन्दीको गरेका छौँ र दरबन्दी भए ठाउँमा कहाँ के अरे शिक्षक चाहिँ अपुरो छ भने प्रत्येक पटक चाहिँ माग गरेर पठाएका छौँ, भट्टाभट्टी आइराखेका छ, त्यहाँ पनि पुग्छ। अरू चाहिँ भनेको चाहिँ व्यवस्थापन समिति बसेर, हजुरहरू सबै बसेर, हामी पनि बसेर केही लागेन भने तिमीहरूले यसो गर, अलिअलि गरेर भए पनि त्यहाँ चाहिँ सञ्चालन गरौँ भन्ने चाहिँ आन्तरिक छलफलको विषय रहन्छ।
अहिले सार्वजनिक सुनवाईमा ल जराटारमा दुईटा मास्टर मैले भन्ने भनेपछि भोलिदेखि आगो फुकेर याङपाङ र उसले चाहिँ दुई दुईवटा लिए भन्दा मैले कहाँबाट ल्याएर दिने? यी समस्याहरू चाहिँ आउने भएको हुनाले त्यसतर्फ हाम्रो ध्यान आकर्षण भएको छ। मैले चम्पेलाई हेरेको छु, त्यहाँको विद्यालयको चाहिँ दरबन्दीहरू के के छ, याङपाङको र त्यहाँको पनि चाहिँ राम्ररी चाहिँ बुझेको हुनाले परेको समस्याको समाधानको लागि अहिले फेरि शिक्षा क्षेत्रमा हजुरको चाहिँ हेड सरहरूलाई चाहिँ समय समयमा चाहिँ मिटिङ कल गरिदिएका छौँ। अन्य शिक्षक साथीहरूलाई पनि ल्याएर चाहिँ छलफलमा राखेका छौँ र केही सुधारका पाटाहरू पनि हामीले प्रयत्न गरेर अगाडि बढाएका छौँ। त्यसतर्फ पनि हामी चनाखो भएर अगाडि बढ्ने कुरा हाकिम साहबलाई शिक्षा शाखा मार्फत यसलाई पनि ध्यान दिन मैले यहीँ निर्देशित गरेँ। र मैले यहाँ चाहिँ अब जुन अब यति राति भइसक्यो, संयोजक सहजीकरण सारथी अनलाइन प्राधि भोजपुरले हामीलाई चाहिँ अत्यन्त ठुलो महत्त्वपूर्ण समय उपलब्ध गराइदिएर हुनेसम्म वडा वडामा र चाहिँ प्रत्येक व्यक्तिमा चाहिँ नपुगे पनि समग्रको चाहिँ लिन नसके पनि कमन रूपमा चाहिँ उहाँहरूले प्रतिशतमा लिएर यहाँ चाहिँ आज प्रयत्न गरिदिनु भयो। हामी अरुण गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ र हामीले अत्यन्त राम्रो सौभाग्य दियौँ भन्न खोजेको हाम्रो चाहिँ यो उसमा चाहिँ प्रमुख अतिथिको भूमिका निर्वाह गर्न आमन्त्रित गऱ्यौँ। यसमा चाहिँ हिजो बिरामीको हिसाब किताबले उहाँ हिजै जानुपर्ने, आज बिहानै हिँड्नुपर्ने, तैपनि हामीले चाहिँ अनुरोध गऱ्यौँ। हरेक कुरामा दखल छ, जिम्मेवारी पदमा पुग्नु भएको छ र चाहिँ आफू पनि कृषि पेसामा पनि संलग्न हुनुहुन्छ, स्थानीय लेभलमा बसिरहनु भएको छ, आदरणीय गार्जेनको भूमिका निर्वाह गर्नुभएको हुनाले हाम्रो सभामा हजुरको उपस्थितिले भिन्नै खालको चाहिँ एउटा प्रभाव पार्दछ भनेर विशेष अनुरोध गरिएर बिरामी अवस्थामा पनि आइदिनु भयो। हामी गाउँपालिकाको तर्फबाट उहाँसँग हार्दिक आभार व्यक्त गर्दछौँ, कृतज्ञता ज्ञापन गर्दछौँ। र जाने हाम्रा साथीहरू, हामी त जाने हाम्रै पर्व भयो, सबैलाई जाने बसिदिनु भएको छ, धन्यवाद छ। र यहाँ उपस्थित रहनुहुने आदरणीय राजनीतिक दलका अग्रज व्यक्तित्वहरू, कतिपय हामीले तपाईँहरू अघि पनि आएको छ, त्यहीँबाट जनप्रतिनिधि भएर हामीले नै पठाएको, हामीले नै टिकट दिएका हौँ। अहिले आएर चाहिँ धेर फुरफुर नगर भन्ने खालको आइरहेछ। त्यो पनि हामीले चाहिँ एकदम त्यो बिर्सिएका छैनौँ। त्यति मात्र हो, यहाँ आइसकेपछि राजनीतिक कलर दिन मिल्दैन है, जनप्रतिनिधिहरूले सबैको जिम्मेवारी वहन गर्नुपर्छ, यो पार्टी ऊ पार्टी नभन भनेर साझा धारणा लिएर चाहिँ समग्रमा एकै दलका भएर चाहिँ हामी अगाडि बढेका छौँ। यो पनि तपाईँहरू पठाउने साथीहरूलाई पनि म हार्दिक धन्यवाद दिन्छु, यहाँहरूसँग चाहिँ आभारी छौँ। आगामी दिनमा सल्लाह सुझाव प्राप्त गर्दै गऱ्यौँ। हामीले चाहिँ कुनै कारणबाट एक महिना ढिलो गऱ्यौँ भने पनि यहाँहरूले सल्लाह र सुझाव राय सल्लाह दिनलाई 24 घन्टा खुला छ। फोनबाट दिए पनि हुन्छ, लिखित पठाइदिए पनि हुन्छ, भेटेका बेला भनिदिए पनि हुन्छ। त्यो बाटो खुला रहेको पनि मैले यहाँहरूलाई जानकारी गराएँ। सबै उपस्थित महानुभावहरू, स्वास्थ्यकर्मी, कर्मचारी मित्रहरू, सङ्घ संस्थाका साथीहरू, सबै जे जतिले आज चाहिँ यो महत्त्वपूर्ण समय दिनुभयो, यसले हामीलाई चाहिँ एउटा ऊर्जा थपेको छ। हामी सुधारको बाटोमा जान्छौँ। यो प्रतिबद्धताका साथ आजको यो सार्वजनिक सुनवाई कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद।